हामी हेर्दैछौँ यहाँको टी गार्डन्स त्यस्तै झिन्न अवस्थामा छ। तपाईँको छेउको धर्नीपुर टी गार्डन त बन्द पनि भएको होइन र?
हजुर। हजुर।
त्यहाँबाट लोकलले चलाउने खाले स्थिति भइरहेछ। अनि यति प्रब्लम हुँदाखेरि पनि तपाईँले नेतृत्व गरेको चाहिँ के फाइदा भयो त जनताहरूलाई चाहिँ? अनि फेरि जब तपाईँ यति सङ्घर्ष गर्नुभयो होइन, जनताको लागि गर्नुभयो, तर जनताले त त्यो फाइदा पाएकै छैन भनेपछि त काहीँ न काहीँ तपाईँ मान्नुहुन्छ कि तपाईँ काहीँ न काहीँ तपाईँको नेतृत्व काहीँ न काहीँ फेल भएको लाग्छ तपाईँलाई?
हजुर। हजुर। यस पाएको छैन। हजुर, त्यही नेतृत्व फेल हुँदाखेरि त मैले फेरि पुनः मलाई यो बीजेपी भारतीय जनता पार्टीमा आउनु बाध्यता भयो 2 वर्ष अघि।
अनि जर्सी चेन्ज गऱ्यो भने त नेतृत्व त सेम हुन्छ नि, माइन्डसेट त त्यही होइन। तपाईँको नेतृत्वमा काहीँ न काहीँ कमी छ भनेर लागेन कि सायद मैले सही ढङ्ग नेतृत्व नगर्नुको कारणले गर्दाखेरि सायद आजको समयमा चाहिँ होइन हाम्रो जनताले चाहिँ होइन त्यो लाभ मैले दिनु सकेको छुइनँ या पाएको छैन, किनकि जनताले त काहीँ न काहीँ तपाईँलाई त सहयोग त गरिरहेको हो नि त होइन र?
होइन। जनताले सहयोग गरेको हो। मेरो जुन चाहिँ पोजिसन थियो त्यो पोजिसनबाट हटाएर अहिलेको जुन चाहिँ प्रार्थी छ तृणमूल कङ्ग्रेसको सञ्जय कुजुरलाई भाइस प्रेसिडेन्टको रूपमा चिया बगानमा ल्याए।
अमरनाथ झा, तपाईँ यो एक्सेप्ट गर्नु नगर्नु होइन, जब हाई कमान्ड माथिबाट कुनै पनि नेतृत्व चेन्ज गर्छ, किनकि सञ्जय कुजुर भनेको भर्खरै भएको होइन पोलिटिक्समा, तर अमरनाथ झा भनेको त पहिलादेखि गरेको हो नि त, वामपन्थी सरकारदेखि तपाईँले गर्दै आएको भन्दाखेरि अनि तपाईँलाई आफ्नो त रियलाइज हुनुपर्ने त, किनकि काहीँ न काहीँ हेर्नुहोस् है, जो नेतृत्व गर्नेछ, जो हाई कमान्ड छ, उसले पनि हेर्छ कि जनता कसको पल्लामा बेसी छ, कसको नेतृत्व राम्रो छ, उसलाई नै कमान्ड सोप्छ नि त।
पुरानो। हजुर।
उताको मान्छे त मूर्ख त छैन नि त, उताले त ग्राउन्ड रिपोर्ट त चेक गरेर गर्छ नि त। त्यही कारणले गर्दाखेरि होला सायद तपाईँले त्यो नपाएको होला लाग्यो तपाईँलाई?
होइन, त्यो नपाएको होइन, यहाँनिर लबीबाजीको राजनीति चल्यो, मन पर्दैन।
बीजेपी किन जोइन गर्नुभयो तपाईँले?
भारतीय जनता पार्टी अब स्वतः म एउटा बिहारी, म एउटा ब्राह्मण केटा हो म, होइन, मेरो धर्म हिन्दू हो, सनातनी हो म।
भारत देश भनेको एउटा हुन्छ नि है सेकुलर कन्ट्री भन्छ होइन र? सेकुलर कन्ट्रीमा यस्तो जातपात गरेर मुस्लिमको बेसी समर्थन थियो, हिन्दूको समर्थन बेसी थियो, यो सब भन्नु कति उचित लाग्छ? किनकि हेर्नुहोस् है, तपाईँ पनि काहीँ न काहीँ है मुस्लिम हिन्दू दाजुभाइसँग नै घेरेर बसेको छ र यो जातिमा तपाईँले कटाक्ष गर्नु भनेको काहीँ न काहीँ तपाईँले यो हिंसाको सिर्जना गरे जस्तो भएन तपाईँलाई?
होइन, उचित हो, अनुचित बसेको छु। एकदम म तपाईँलाई स्पष्ट रूपले भनिदिन चाहन्छु, बामनडाँगामा बाढी आउँदाखेरि त्यहाँ हाम्रो एमपी खगेन मुर्मुजी आउनु भएको थियो।
ल, शङ्कर घोष पनि आएको।
स्वतः म सँगै थिएँ, शङ्कर घोष थियो, एमपी मनोज तिग्गा थियो, त्यहाँबाट तपाईँको हाम्रो पुना भेङ्ग्रा थियो, सबै हामी एक जग्गा उभिएको बेलामा त्यही प्रजातिले मात्रै हाम्रो माथि आक्रमण गर्नु भन्ने त कहीँ न कहीँ हामीलाई लाग्छ नि त, यत्रो ठुलो त्यो पनि।
अच्छा, होइन, त्योभन्दा पहिला पनि शुभेन्दु अधिकारीको माथि ढुङ्गा चलाइदिएको थियो, गाडीलाई तोडफोड गरेको थियो, त्यहाँ त हिन्दू मुस्लिम थिएन नि त होइन र?
हजुर, होइन,
त्यो होइन कि तपाईँले त्यो इन्सिडेन्टलाई कोट गरेर चाहिँ यो भन्नु चाहिँ काहीँ न काहीँ स्वाभाविक होइन कि मुस्लिमले चाहिँ होइन अत्याचार गरिरहेको छ बङ्गालमा बस्ने भनेर त, किनकि मुस्लिम भनेको त सबै मुस्लिम समुदाय आयो नि त।
मुस्लिम भन्दाखेरि हेर्नुहोस् मेजोरिटी उनीहरूकै आउँछ।
र हिन्दुत्वको कारणले गर्दा तपाईँले बीजेपी जोइन गरेको, अनि बीजेपीले नै हिन्दुत्व जोगाएर राख्नेछन्,
एकदम हो। हजुर, बीजेपीले होइन, बीजेपीले सुरुवात गरेको।
त्यसै कारण तपाईँ बीजेपीमा जानुभयो भन्नुभयो नि त, म एउटा ब्राह्मण होइन त्यो हो भनेर।
म बीजेपी हजुर,
तपाईँ यो ठाउँमा बस्नुहुन्छ नि, तपाईँलाई भोलिको दिनमा मुस्लिम पनि भोटर चाहिन्छ होला, भोलिको दिनमा केही इलेक्ट गर्नु चाहिँदैन, चाहिन्छ होला नि त।
चाहिन्छ, छ मेरो मुस्लिम भोटर, हजुर, छ, चाहिन्छ।
अनि एउटा नेतृत्व गर्नेले होइन है, तपाईँ त्यो ठुलो पक्ष त्यो पनि छैन, पदमा पनि छैन, ताकि तपाईँले यो खाले आलोचना गर्नु पनि स्वाभाविक छ जस्तो लागेन।
होइन, मलाई आलोचना गर्नुमा म स्वच्छन्द छु, किनभने मैले गरेको कर्तव्यहरू, मैले मुस्लिमलाई पनि
ल ठिकै छ, ल ठिकै छ, यो तपाईँको आफ्नो हो होइन, तपाईँले भन्नुहुँदैछ कि
मुसलमानलाई पनि मैले सहयोग गरेकै हो, नगरेको होइन।
तर के यो लाग्छ कि यो इलेक्सन जुन छ, यो पालिको इलेक्सन, यो बीजेपीको पनि अन्तिम लडाइँ हो, किनकि एकदम डाई हार्ड काम गरिरहेको छ नि अमित शाह, मोदी, है त्यो एकदम प्रधानमन्त्रीको त यस्तो छ कि उसले एकदम प्रधानमन्त्री भनेको त देशको प्रधानमन्त्री हो नि त, तर उसले त सबै काम छोडेर बङ्गाल पछि लागिरहेको छ।
होइन, राजनीति हजुर, जरुर लाग्नुपर्छ।
होम मिनिस्टर भनेको त होइन बङ्गाल पछि लाग्यो, मतलब बङ्गाल इलेक्सन किन यति इम्पोर्टेन्ट भइरहेको छ?
जब जब होइन, बङ्गाल इम्पोर्टेन्ट यही कारण हो। तपाईँलाई एउटा प्राकृतिक रूपले हेर्दाखेरि टोटल बोर्डर इलाका यहाँ पर्छ, चिकन नेक छ यहाँनिर, बुझ्नुहोस्।
अमरनाथज्यू, जस्तो कि हामी भनेको ठाउँमा बस्छौँ होइन, चेङमारी लुक्सान, हामीले यो ठाउँलाई त राम्रो गर्नु सकिन्थ्यो होला नि त होइन, यहाँको हस्पिटल राम्रो गर्नु सकिन्थ्यो होला, तपाईँको यो छेउको पुल होइन भत्केको छ, यसलाई पनि राम्रो गर्नु सकिन्थ्यो होला नि त।
हजुर, सकिन्छ। हजुर, होइन, त्यो
त्यसो भए तपाईँ राजनीतिमा भएको मान्छेले सपोर्ट गरेको के फाइदा, जब कि तपाईँले आफ्नो आँगनको अगाडिको पुल अहिलेसम्म ठिक गर्नु सकेको छैन र भर्खर काम चल्दैछ होइन, त्यसले गर्दाखेरि डल्ले मार्केट होइन चकनाचुर भएको छ लुक्सानको।
होइन, हाम्रो होइन, तपाईँलाई हजुर, काम होइन, हजुर
लोकलको चाहिँदा हुनुको लागि पनि त लोकलकोलाई त बेसिक फेसिलिटी त दिनुपर्ने, काहीँ न काहीँ तपाईँको पनि रेस्पोन्सिबिलिटी लाग्छ होला नि त त्यो त होइन र?
हजुर, लाग्छ, लाग्छ। म जति बेला
तर त्यो पाएको छैन नि त अहिलेसम्म। यहाँको जनता अहिले पनि भुक्तै भइरहेको छ, हेर्नुहोस् मार्केट डमाडोल भइरहेको छ होइन, मान्छेहरू यहाँबाट प्लान भइरहेको छ, जबको स्थिति त्यस्तै छ हुन्छ नि। त्यही कारण मैले तपाईँलाई सोधेको थिएँ कि अमरनाथ झाले चाहिँ यहाँ बसेर चाहिँ नेतृत्व गरिरहेको छ होइन, र के ठुलो यस्तो काम गरेको छ ताकि जनताको लागि विश्वास जित्नुमा चाहिँ सक्षम भएको छ?
बामनडाँगामा जानुहोस्, ठुल्ठुलो टावरहरू बनाएको छौँ हामीले। त्यो टावरहरू, त्यो जुन चाहिँ वाच टावर भन्छ, त्यो एनिमल जोन हो त्यहाँनिर, त्यो ठुलो ठुलो।
के को टावर? अच्छा अच्छा अच्छा।
त्यसको बादमा त्यहाँ गएर हेर्नुहोस्, एउटा स्टेडियम बनाएको छु मैले।
त्यसको लागि चाहिँ एनओसी चाहिएन?
हजुर, त्यो त म त स्टेट गभर्मेन्टमै थिएँ नि त, म त्यति बेला टिएमसीमै थिएँ।
टिएमसीमा थियो। कुन चाहिँ सालमा बनाउनु भएको थियो?
यो मैले मोटामोटी पक्रिनुहोस् 18 त 18को अगाडि।
अनि यो पुल त त्योभन्दा पहिला पनि भत्केको थियो तपाईँको लाल पुल त।
होइन, यसको त भने त मैले, यसको त एनओसी हामीलाई लालपुल, म टिएमसीमै थिएँ नि।
त्यतिखेर पनि टिएमसीमा थियो तपाईँ, अनि किन नबनाएको त? अनि
अब त्यति बेला मैले मेरो हातमा जब मैले लेख्ने पढ्ने जहाँ थियो मैले गराइदिएको।
होइन, किन नगरेको
फन्डिङको ज्यादा अब यसकोमा
यो? होइन, तपाईँलाई लागेन यो ठुलो इम्पोर्टेन्ट हो भनेर?
लाग्यो, तर तपाईँको फन्डिङ त अब यसको 50 लाखदेखि माथि।
यसले गर्दाखेरि मार्केट थियो होइन, प्रब्लम भयो भने थाहा भएन।
यसको प्रतिवाद त हामीले गरेको, लुक्सान मोडमा हामीले गरेको होइन,
टिएमसीको तपाईँ भएर किन नगरेको त त्यतिखेर? त्यसै कारण टिएमसी मान्छेले तपाईँले किन फेरि त्यहाँको सपोर्ट गर्दा फेरि लुक्सानको मान्छे किन सपोर्ट गर्नु त?
हाम्रै प्रतिवादले नै भएको पछाडि पनि। यहाँ के छ, एमपी एमएलए छ हामीहरूको, भारतीय जनता पार्टीको छ होइन, चाहेर पनि काम गर्नु सक्दैन उनीहरूले। यही एनओसीको बात आउँछ।
तर तपाईँको बिजेपीको होइन पुना बाङ्रा हामीले धेरै जग्गा सोधौँ, कहिले उता आउनु मुखै देखाएको छैन।
होइन, उसले मुख देखाउने नदेखाउने, हजुर,
जिताए होइन जनताले, जनताले काहीँ न काहीँ कमल फुललाई भोट दिएर जिताएको थियो होइन। लु होइन, यो पालिको इलेक्सन थाहा छैन के हुन्छ रिजल्ट होइन, तर साँच्ची भन्नुहोस् तपाईँले होइन, उसले केही काम चाहिँ गरेन न केही आवाज पनि उठायो विधानसभामा गएर।
होइन, उसले आवाज उठायो न। तपाईँलाई यदि प्रतिलिपि चाहिन्छ भने हामीले सबै कुरोको आवाज उठाउँछ नि, उठाउँछ जनताको।
के चाहिँ के चाहिँ के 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 उठायो अब? जस्तो कि के होइन, हामीलाई त पूर्ण बाङ्रा अहिलेसम्म हामी देखेकै छैन, कहिले हाम्रोमा आएन पनि, खालि भोटको समयमा।
होइन, त्यो एउटा हेर्नुहोस्, त्यो विरोधीको
अनि उता लास्टले कति ठाउँमा त गइन पनि अहिले भोट माग्नुको लागि
होइन, गयो किन गयो। म 100 भन्दा बेसी मिटिङ त मैले गरेको छु, पुना भेङ्ग्राको 100 भन्दा बेसी मिटिङ गरेको छु।
गऱ्यो।
काम गर्नुको लागि संवैधानिक पोस्ट चाहिन्छ। आज यदि हाम्रो जुन चाहिँ प्रेसिडेन्ट,
अनि के चाहिँ संवैधानिक पोस्ट तपाईँले सोचिराख्नु भएको छ भविष्यमा?
अब हामी जेनरल कास्ट हो, बहुत मुस्किलले हामी एउटा जग्गा पाइन्छ, एउटा टिकट आउँछ।
त्यही पनि हजुर।
जस्तो यो पालिको एउटा गुनासो थियो जिल्ला परिषदमा कि होइन काजी पाण्डे भाइले पाएन पाएन। मैले 2 महिना अगाडि डिक्लेयर गरिदिएँ कि म उठ्दिनँ भाइ, तपाईँहरूको काजी पाण्डेलाई उठाइदिनुहोस्, म उठ्दिनँ। म टिएमसीमै थिएँ त्यति बेला, सेक्रिफाइस गरिदिएँ, मेरो थियो, बहुत कुरो हेरेरै गरेँ।
त्यसै भए यो मान्नु सकिन्छ कि यो अमरनाथ झाको चाहिँ एकदम अन्तिमै हो यो बिजेपी सरकार, आफू पोलिटिकल करियरको यो लास्ट हो।
अन्तिम हो, अन्तिम। अब मेरो उमेरले पनि अन्तिम हो र राजनीतिमा पनि अन्तिम हो र पश्चिम बङ्गालमा अमरनाथ झाको बीजेपी अन्तिम हो र मुख्यमन्त्रीको पनि तृणमूलको कङ्ग्रेसको पनि अन्तिम हो।
हजुर, पार्टी पनि अन्तिम हो।
अब त्यो महसुस भइसकेको छ मान्छेले कि 1500 के अरे कहिले 10,000को एनाउन्स, उनको त सोच पनि कस्तो छ। हिजो अस्ति फेरि त 3 दिन अगाडि इलेक्सनको अगाडि भन्दैछ म 10,000 दुर्गा पूजामा दिन्छु, त उसको मेनिफेस्टोमा कुन जग्गामा लेखेको छ 10,000 रुपियाँ? आज अचानक
तर उसले जे जे भनेछ दिएको पनि छ, लक्ष्मी भण्डारदेखिको लिएर हुन्छ नि बेरोजगारी त्यो भत्ता सबै दिइरहेको छ नि।
उसले जति बेला दिन्छ होइन दिन्छ नि त, उसले त 5 वर्षमा दिन्छ।
त्यसकै सट्टा किन उसले त महिना महिना दिइरहेको छ त।
होइन होइन, 5 वर्षमा एनाउन्स गर्छ उसले टक्क 500 रुपियाँ। के हामी 5 वर्षमा
तपाईँले पनि त्यो एनाउन्स गर्दा 3000 रुपियाँ गरेर दिन्छु भनेर हरेक महिलाहरूलाई, तर तपाईँहरूले त कति जग्गा भनेर पनि दिएको छैन नि त।
हामीले त बाध्यता त गर्नै पर्छ नि।
कति स्टेटमा त दिएको पैसा पनि लिएर लिनुको लागि जाँदैछ बिहारहरूतिर त।
होइन, त्यो अब दिएको म तपाईँ त्यसलाई प्रुभ गरिदिनुहोस् होइन, कहाँ दिएको छ कहाँ दिएको छैन।
किन?
हामी चाहन्छौँ हाम्रो बङ्गालको कुरा गर्छौँ हामीहरू।
अरे
अब बङ्गालमा बीजेपी, हजुर होइन, बङ्गालमा बीजेपी आओस् होइन।
बिजेपी त बिजेपी हो नि हो, बङ्गालको होस् या तपाईँको हजुर बिहारको बिजेपी होस् या अरू।
हेर्नुहोस्, जनता जनार्दन हो। आज 15 सालमा
दिल्लीमा तपाईँहरूले भनेको थियो, जुन जुन वादा दिएर लिएको थियो, जनताकोमा पैसा पसेको छैन, केटीहरूको पैसा पसेको छैन होइन।
कहाँनिर कुरा गर्नुहुँदैछ?
दिल्लीको कुरा गरेको, दिल्लीमा पनि त बिजेपी सरकार आयो होइन, दिल्लीमा पनि पैसाहरू दिने कुरा भएको थियो होइन, कसैको पसेको छैन।
अच्छा,
बिहारमा 10,000 रुपियाँ गरेर जो जो महिलाहरूलाई गएको थियो होइन, त्यो रिपोर्ट आएको छ है, मैले भनेको होइन नि, त्यो तपाईँ रिपोर्ट खोज्दाले हेर्नुहोस्। तपाईँ पनि सचेत नेतृत्व गर्ने पोलिटिसियन हुनुहुन्छ हजुर
तर त्यो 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 हेर्नुहोस्, तृणमूल कङ्ग्रेसको एउटा मतलब फेक, पहिले सुन्नु न, होइन फेक फेक
होइन। नराम्रो टिएमसी छ भने, नराम्रो टिएमसी छ भने बिजेपी पनि दुधमा धुलेको छैन नि। हाम्रो स्कुल राम्रो होस् भन्छ, लुक्सान स्कुल त्यस्तै झर्ने अवस्थामा छ, चेङमारी स्कुल यस्तै परिराखेको छ। कुनै अहिले मान्छेहरू स्कुल गभर्मेन्ट स्कुलभन्दा प्राइभेट स्कुलमा होइन टप प्रायोरिटी दिइरहेको छ होइन।
अब त्यस
भनेको यो ठाउँमा त अमरनाथ झाले त यस्तो गरोस् न, अए मेरो नेतृत्वमा गएर चेङमारी गएर स्कुल, म चेङमारी बस्छु, चेङमारी स्कुलमा गएर हेर चेङमारी स्कुल कस्तो बनाएको छु मैले, लुक्सान स्कुल गएर हेर लुक्सान स्कुल कस्तो बनाएको छु।
हजुर,
त्यस्तो खाले चाहिँ एउटा इक्जाम्पल हुनुपर्ने नि त।
त्यसको हजुर तपाईँले छाप छोडेको छु, तपाईँलाई यस्तै इन्टरभ्यू तपाईँलाई चेङमारी स्कुलमा गएर लिनुपर्छ।
अमरनाथ झाले चाहिँ आफ्नो करियरमा चाहिँ यो एउटा छाप छोड्नु पर्यो नि त।
अहिले
अहिले त यहाँको एक त बेरोजगारी छ, एक त कामदाम छैन, त्यही माथि नानीहरूलाई पढाउनु लागि इङ्ग्लिस स्कुल हाल्नुपर्छ, इङ्ग्लिस स्कुलको फिस त्यस्तै बढिरहेको छ।
छैन।
यो स्थितिहरूको कारण त कहीँ न कहीँ लाग्छ नि त, सरकारलाई चाहिँ किन सपोर्ट गर्नु?
यसको सरकार हो, सरकारै हो, डबल इन्जिनको
बीजेपी सरकार आएन भने चाहिँ कहीँ न कहीँ अमरनाथ झा पनि एकदम त्यो प्यारालाइज टाइपको रूपमै भइहाल्यो, किनकि के गर्नु सकिँदैन, घरमै बसिराखेको थिएन,
त्यस्तै हो। के गर्नु भन्नुहोस्, अब के गर्नु सकिँदैन। हाम्रो बोली छ होइन, काम गर्छौँ हामीहरू, तर हामी भूमिका निकाल्नु, हामी बताउँछौँ यहाँको खामिया बताउँछौँ, यो भएन ऊ भएन भन्छ।
खालि अपोजिसनको भूमिका निभाउँछ कि यो भएन त्यो भएन भनेर। अहिले हाम्रो साथमा छ भारतीय जनता पार्टीको मेम्बर र उहाँ भर्खरै टिएमसीबाट चाहिँ बीजेपी पनि आउनु भएको र उहाँ यो डुवर्स एरियामा चाहिँ निरन्तर टिएमसीलाई लास्ट टाइम जिताएर एमएलएको सिट पनि जिताउन उहाँको ठुलो भूमिका थियो र उहाँसँग आज हामी छलफल गर्नेछौँ कि के छ यहाँको वास्तविकता, किनकि हामी बारम्बार सुनिरहेको छौँ कि यहाँ लगातार धेरै इस्युहरू उठिरहेको छ तर त्यो इस्युको सल्भ भएको छैन र यही कतिवटा पोलिटिकलको चिन्ह फाल्न गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ अमरनाथ झा। अमरनाथज्यू, हाम्रो हिमाल नेटवर्कमा तपाईँलाई स्वागत छ।
नमस्ते।
र जुन प्रकारको है हामीले हेरौँ अमरनाथ झा हामीले सुनिरहेको, सानोदेखिको सुनिरहेको अमरनाथ झा भनेर, तर अगर हामीले तपाईँको एज अ रिजल्ट, तपाईँको एज अ पोलिटिसियन हेऱ्यो भने चाहिँ कुन चाहिँ यस्तो कन्क्रिट यस्तो चिजहरू छ जो चाहिँ अमरनाथले गरेको छ र जनताले चाहिँ है अमरनाथले यो गरेको छ भनेर चाहिँ अमरनाथले पनि त्यो गर्व गर्नु चिज छ?
हजुर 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 हजुर, तपाईँलाई म अलिक पछाडिकोतिर लान चाहन्छु। पछाडि गएर अलिकति मेरो प्रिभियस राजनीतिमा आउने कारणहरू, यो 1999 सालको कुरा हो, जति बेला तपाईँको वामको शासनकाल थियो र त्यति बेला 1999देखि लगातार रूपमा 2003सम्म वाम शासनसँग लडाइँ गर्दा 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 मैले 2003मा आएर यहाँनिर नागरकट्टालाई त्यसै पनि वाम दुर्ग भनिन्थ्यो, लाल दुर्ग भनिन्थ्यो र त्यो दुर्गलाई मैले समाप्त गरेर
त्यो तपाईँले गरेर चाहिँ वामपन्थी सरकारलाई चाहिँ समाप्त तपाईँले गर्नुभयो, त्यो राज्यलाई समाप्त गरेर चाहिँ तपाईँले, हजुर त्यसमा तपाईँको ठुलो रोल छ।
हजुर रोल छ, हजुर।
हजुर, त्यो हामीले सुन्नु छ।
त्यसलाई समाप्त गर्नुको पश्चात चाहिँ प्रथम इलेक्सन मैले 2011मा फेस गरेको थिएँ।
हजुर,
तृणमूल कङ्ग्रेससँग कङ्ग्रेसको एलायन्स थियो र त्यति बेला मेरो यस क्षेत्रबाट जोसेफ मुन्डालाई हामीले प्रथमबार,
प्रथममा चाहिँ तपाईँ, तर तपाईँलाई लाग्छ वामपन्थी सरकार तपाईँले जुन निकाल्नु भयो, वामपन्थी सरकार र टिएमसी सरकारमा के डिफ्रेन्सेस रहेर तपाईँ फेरि बादमा गएर बीजेपी जोइन गर्नु पर्यो त?
हजुर, एउटा आस्था हुन्छ कुनै पनि दलमा गर्दाखेरि। वाम शासनलाई हामीले 34 वर्ष हेरेको थियौँ र त्यो वाम शासनकालमा प्रथम जति बेला 1969को आसपासमा जब वाम शासन यहाँनिर सुरुवात भएको थियो त्यति बेला हामी सानो सानै नै थियौँ, तर त्यति बेला हामीले जो हेरेको थियौँ राम्रो थियो। तर धीरे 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 आस्ते आस्ते गर्दा गर्दै गर्दा गर्दै यो करप्सनमा लिप्त भयो,
वामपन्थी सरकार करप्सनमा लिप्त भयो,
लिप्त भयो। त्यसको बादमा उनीहरूले गर्ने कर्तव्यहरू नगरेर त्यहाँबाट उनीहरूको शासन जाला जाला जस्तो लाग्दाखेरि उहाँहरूले यहाँका जनसाधारणहरूमाथि अत्याचार गर्न थाल्यो, उहाँहरूलाई जेलमा हाल्न थाल्यो। त्यसै क्रममा हामीले पनि प्रतिवाद गर्दाखेरि म माथि 58वटा केस लाग्यो। साथै मेरो आन्दोलनको सुरुवात यहीँबाट गरेको थिएँ। त्यति बेला यहाँको हामीहरूको करिबन 1165 जना जनसाधारण जो वाम समर्थक नै थियो, तर पछाडि उनीहरूले कुशासनबाट मुक्त भएर सुशासनमा आउनु खोज्दाखेरि मसँग लाग्दाखेरि त्यति 1165वटा केस खानु परेको थियो। र अहिले पनि एट प्रेजेन्ट अहिले 2026 आइसक्यो, 2003देखि 2026, अहिले पनि मेरो 14वटा छ र मेरो साथीहरू पनि यसमा छ।
केस चाहिँ छ तपाईँकोमा?
तर 2013 सालमा फेरि
चाहिँ तपाईँले जोसेफ मुन्डालाई 11, हजुर,
होइन, 2011 सालमा जोसेफ मुन्डालाई जिताउनुको पश्चात मलाई फेरि 2013 सालमा कङ्ग्रेसले मलाई जिल्ला परिषदको टिकट दिएर धुपगुडी ब्लकबाट मनोनित गर्यो होइन। त्यति बेला तपाईँको 19वटा जिल्ला परिषद सदस्य मध्ये कङ्ग्रेसको एक मात्र सदस्य मैले जित हासिल गरेर म जिल्ला परिषदमा पुग्दाखेरि उहाँ वामको शासनकाल र वामकै नै तपाईँको टिएमसीको सरकार भए तापनि जिल्ला परिषद वामकै दखलमा थियो र सभाधिपति पनि सिपिएमकै थियो।
जित हासिल गर्नुभयो, सिपिएमकै थियो भनेर
म अकेला त्यहाँ गएर पुग्दाखेरि कतै न कतै मलाई लाग्यो कि म एक्लै म के गर्नु अब, तर पनि मैले प्रोटेस्ट गर्दा एक वर्ष 2014सम्म म लडाइँ गरेर त्यहाँ काम गर्दा गर्दा त्यस पश्चात मलाई शासक दल तृणमूल कङ्ग्रेसले अफर दियो कि म तपाईँ आउनुहोस्, यता आएर काम गर्नुहोस्, तपाईँलाई हामी राम्रो पद दिएर हामी गराउँछौँ भनेर मलाई अपोजिसन लिडर बनाएर त्यति बेला चाहिँ मलाई बाध्यतावश तृणमूलमा गएको, नभए मैले तृणमूल गरेको थिइनँ, गएको थिइनँ।
तृणमूल गर्नुभएको थिएन, तपाईँलाई झाँसा दिएर बोलाएको जस्तो भयो।
हजुर हजुर, झाँसा होइन, उहाँहरूले पनि राम्रै दिनुभएको, तर म काम गर्
के प्रबोधन दिए केही न केही प्रलोभन दिएर नै तपाईँलाई बोलाएको हो?
हजुर, प्रलोभन होइन, उहाँहरूले मलाई भने तपाईँ जस्तो एउटा साहसी नेता हामीलाई दरकार छ र तपाईँ जिल्ला परिषदमा विरोधी दल अपोजिसन लिडरको हिसाबले काम गर्नुहोस् र आउँदो दिन तपाईँको लागि राम्रो हुन्छ।
जिल्ला परिषद
मैले पनि त्यति बेला चारैपट्टि एउटा मतलब सुशासनको तरिका, सुशासन नै आएको थियो ममता बनर्जीको नेतृत्वमा। हामीलाई लागेको थिएन कि यति छिटो ममता बनर्जी जानुहुन्छ होला भनेर। तर 10 वर्षसम्म म त्यो क्षेत्रमा काम गरेँ, जिल्ला परिषदमा 10 वर्ष थिएँ। मेरो हैसियत अनुसार मैले बहुतै काम गरेँ यो क्षेत्रमा, विकासमूलक कामहरू गरेँ। तर 2016 को पश्चात 2017-18 आउँदा आउँदै जब यो आइपेक भन्ने एउटा संस्थालाई दायित्व दियो तृणमूल कङ्ग्रेसको नेत्री र अभिषेक बनर्जीले, त्यस पश्चात यो दलमा करप्सन सुरु भयो। आइपेकले नै एउटा करप्सनको बाटो सिकाए नेताहरूलाई र त्यो बाटोमा हिँड्नु जाँदा जाँदै आज 2026 आउँदा आउँदै विदाईको रूपमा आज तृणमूल कङ्ग्रेसलाई हामी देख्दैछौँ।
तृणमूल कङ्ग्रेसलाई तपाईँले अलिक देख्नुहुँदैछ विधाको रूपमा तपाईँले भन्नुहुँदैछ, मतलब कि योपालि चाहिँ एकदम चुनाव गर्ने हो बीजेपीले।
हजुर हजुर हजुर, विदाईको। हजुर हजुर
तर हामीले अगर यहाँ अमरनाथ झाको हामीले, किनकि जनताले तपाईँलाई यहाँबाट रुचाएर होइन मन पराएर तपाईँलाई है कहीँ न कहीँ एउटा यहाँको नेतासम्म तपाईँलाई नेतृत्व गर्ने मानिरहेछ भन्दाखेरि चाहिँ विकासको रूपमा चाहिँ के कस्तो खाले कामहरू गर्नुभएको छ जो चाहिँ देख्ने लायकको कामहरू छ, भिजिबिलिटीहरू?
हजुर हजुर हजुर। मैले गरेको कामहरू भन्दा, हजुर, मैले गरेको काम भन्दाखेरि तपाईँलाई मैले चिया श्रमिकहरूको आन्दोलन मैले लडेको थिएँ, खास गरेर यस क्षेत्रमा चिया बगानको आन्दोलन, र त्यसलाई स्थिर रूपले त्यो चिया बगानको श्रमिकहरूलाई पाउने सुविधा भयो, चिया बगानहरू बन्द नहोस्, चिया बगानमा हाम्रो श्रमिकहरूलाई शोषण हुन्थ्यो, जुन राजनीतिक दलको अन्डरमा त्यहाँको श्रमिकहरू हुन्थ्यो त्यहीँबाट चुनेर उनीहरूले आफ्नो आफ्नो मान्छेलाई प्रमोसन गराउनु, आफ्नो मान्छेलाई क्लरिकल पोस्टमा हाल्नु, त्यसबाट तपाईँको यहाँनिर म्यानेजमेन्टले एउटा दबाब गर्थ्यो, किनभने चिया बगान भनेको बहुत ठुलो एउटा इन्डस्ट्री हो।
तर अहिले चाहिँ राम्रो छ चिया बगानको स्थितिहरू?
चिया बगान अहिले त 2011देखि 2026को अन्तरालमा चिया बगानको जुन चाहिँ अवस्था तृणमूल कङ्ग्रेसको नेतृत्वधीन सरकारले गरेको छ त्यो बहुतै कठिन एउटा मतलब कठिनाइको परिस्थितिमा अहिले चिया बगान देखिँदैछ।
त्यही त हामी हेर्दैछौँ यहाँको टी गार्डन्स त्यस्तै झिन्न अवस्थामा छ। तपाईँको छेउको धर्नीपुर टी गार्डन त बन्द पनि भएको होइन र, त्यहाँबाट लोकलले चलाउने खाले स्थिति भइरहेछ।
हजुर हजुर हजुर
अनि यति प्रब्लम हुँदाखेरि पनि तपाईँले नेतृत्व गरेको चाहिँ के फाइदा भयो त जनताहरूलाई चाहिँ? अनि फेरि जब तपाईँ यति सङ्घर्ष गर्नुभयो होइन, जनताको लागि गर्नुभयो, तर जनताले त त्यो फाइदा पाएकै छैन भनेपछि त काहीँ न काहीँ तपाईँ मान्नुहुन्छ कि तपाईँ काहीँ न काहीँ तपाईँको नेतृत्व काहीँ न काहीँ फेल भएको लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, यस पाएको छैन। हजुर, त्यही नेतृत्व फेल हुँदाखेरि त मैले फेरि पुनः मलाई यो बीजेपी भारतीय जनता पार्टीमा आउनु बाध्यता भयो 2 वर्ष अघि।
अनि जर्सी चेन्ज गऱ्यो भने त नेतृत्व त सेम हुन्छ नि, माइन्डसेट त त्यही होइन। तपाईँको नेतृत्वमा काहीँ न काहीँ कमी छ भनेर लागेन कि सायद मैले सही ढङ्ग नेतृत्व नगर्नुको कारणले गर्दाखेरि सायद आजको समयमा चाहिँ होइन हाम्रो जनताले चाहिँ होइन त्यो लाभ मैले दिनु सकेको छुइनँ या पाएको छैन, किनकि जनताले त काहीँ न काहीँ तपाईँलाई त सहयोग त गरिरहेको हो नि त होइन र?
होइन, जनताले सहयोग गरेको हो, तर सरकार पक्षको जुन चाहिँ ट्रेड युनियन हुन्छ नि त्यहाँबाट मलाई सारिदियो। मेरो जुन चाहिँ पोजिसन थियो त्यो पोजिसनबाट हटाएर अहिलेको जुन चाहिँ प्रार्थी छ तृणमूल कङ्ग्रेसको सञ्जय कुजुरलाई भाइस प्रेसिडेन्टको रूपमा चिया बगानमा ल्याए। चिया बगानमा ल्याउँदाखेरि जब मलाई हटाइदिएपछि मेरो पनि एउटा सेन्टिमेन्ट हो, यत्रो वर्ष मैले काम गरेको, सेवा गरेको, त्यसैले गर्दाखेरि जनता पनि नाखुस हो र चिया बगानको जुन चाहिँ प्रकारले चलाउने तौर तरिका मैले ल्याएको थिएँ त्यो तौर तरिका बदली हुनाले गर्दाखेरि आजको दिनमा चमर्ची, आमबाडी, देवपाडा, तोतापाडा, मङ्गलकाटा, धर्नीपुर, रेड ब्याङ्क, बामनडाङ्गा, टन्डु, नयाँ शैलीहरू जस्तो चिया बगानहरू सिक र बन्दको मुखमा पुगिसकेको छ।
तर होइन अमरनाथ झा, तपाईँ यो एक्सेप्ट गर्नु नगर्नु होइन, जब हाई कमान्ड माथिबाट कुनै पनि नेतृत्व चेन्ज गर्छ, किनकि सञ्जय कुजुर भनेको भर्खरै भएको होइन पोलिटिक्समा, तर अमरनाथ झा भनेको त पहिल्यैदेखि गरेको हो नि त, वामपन्थी सरकारदेखि तपाईँले गर्दै आएको भन्दाखेरि अनि तपाईँलाई आफ्नो त रियलाइज हुनुपर्ने नि त, किनकि काहीँ न काहीँ हेर्नुहोस् है, जो नेतृत्व गर्नेछ, जो हाई कमान्ड छ, उसले पनि हेर्छ कि जनता कसको पल्लामा बेसी छ, कसको नेतृत्व राम्रो छ, उसलाई नै कमान्ड सोप्छ नि त।
पुरानो हजुर।
उताको मान्छे त मूर्ख त छैन नि त, उताले त ग्राउन्ड रिपोर्ट त चेक गरेर गर्छ नि त। त्यही कारणले गर्दाखेरि होला सायद तपाईँले त्यो नपाएको होला लाग्यो तपाईँलाई,
होइन, त्यो नपाएको होइन, यहाँनिर लबीबाजीको राजनीति चल्यो र सरकार पक्षमा जब एकको बाद एक डिस्ट्रिक्ट प्रेसिडेन्टहरू चेन्ज हुन थाल्यो, चेन्ज हुँदाखेरि उनीहरूको नियरेस्ट मान्छेहरूलाई आफ्नो साथमा राख्दाखेरि चाहिँ उनीहरूलाई बेनिफिट देखियो। र हामी चाहिँ के थियौँ भने एउटा 26, 27 इयर्सको एक्सपिरियन्सवाला मान्छे र नयाँ नयाँ डिस्ट्रिक्ट प्रेसिडेन्ट आउँदैछ, उसको एक्सपिरियन्स मभन्दा बहुत कम थियो र उनीहरूसँग छलफल गर्दाखेरि, मैले डिस्कसन गर्दाखेरि कहीँ न कहीँ उनीहरूलाई प्रेस्टिजमा लाग्दै थियो र एउटा षड्यन्त्र गरेर मलाई हटाउने एउटा तरिका निकालेको थियो।
त्यही एक्सपिरियन्स भएर।
त म एउटा यस्तो लिडर हो, म जुनै जग्गामा गए पनि मेरो कमेन्ट्स तपाईँले पढ्नुहोस्, कसैले मलाई एक्सेप्ट गर्दैन भन्ने चिज छैन।
छैन।
म हर दलमा जाँदाखेरि मलाई स्वागत गर्छ, किनभने म कम बेसी म आफ्नो जुन चाहिँ मेरो एक्सपिरियन्स छ म सेयर गर्छु र म काम गर्छु। मेरो एउटा यति नै हो, मलाई करप्सन मन पर्दैन।
बीजेपी किन जोइन गर्नुभयो तपाईँले?
भारतीय जनता पार्टी अब स्वतः म एउटा बिहारी, म एउटा ब्राह्मण केटा हो म, होइन, मेरो धर्म हिन्दू हो, सनातनी हो म। तसर्थ मलाई कहीँ न कहीँ लाग्यो कि हिन्दुत्वलाई बचाउनुको लागि जुन प्रकारको हिन्दूमाथि जुन चाहिँ आक्रमणहरू हुँदैछ, जुन प्रकारको दोषारोपण लगाइँदैछ हिन्दूको माथि, होइन, दिनदहाडे मुस्लिम एउटा समुदाय जुन चाहिँ रोहिङ्ग्या भयो, बङ्गलादेशीहरू आएर हाम्रो हिन्दूमाथि अत्याचार गर्दैछ, त्यसको प्रतिवाद गर्नु मलाई पनि लाग्यो म एउटा हिन्दू हुनेको नाते गर्नुपर्छ भन्नेले गर्दाखेरि।
त्यो भर्खर लाग्यो तपाईँलाई यो?
होइन, त्यति बेला अब जुन चाहिँ अब हेर्नुहोस्, तृणमूलको जो सरकार थियो त्यति बेला यो हिन्दू मुस्लिमहरू भन्ने थिएन नि त। त्यति बेला हामी त स्वतः काम गर्दै थियौँ, मजा आउँदै थियो काम गर्नुमा। तर यो जति बेला मुस्लिमको समर्थन बेसी हुन थाल्यो तृणमूल कङ्ग्रेसमाथि, त्यति बेला काहीँ न काहीँ हामीलाई पनि लाग्न थाल्यो कि होइन, यहाँ त बस्नु ठिक होइन भन्दाखेरि चाहिँ हामी पनि
तर लाग्छ कि तपाईँलाई हामी जस्तो यो भारत देश भनेको एउटा हुन्छ नि है, सेकुलर कन्ट्री भन्छ होइन र, सेकुलर कन्ट्रीमा यस्तो जातपात गरेर मुस्लिमको बेसी समर्थन थियो, हिन्दूको समर्थन बेसी थियो, यो सब भन्नु कति उचित लाग्छ?
कन्ट्री होइन, उचित हो, अनुचित
किनकि हेर्नुहोस् है, तपाईँ पनि काहीँ न काहीँ है मुस्लिम हिन्दू दाजुभाइसँग नै घेरेर बसेको छ र यो जातिमा तपाईँले कटाक्ष गर्नु भनेको काहीँ न काहीँ तपाईँले यो हिंसाको सृजना गरे जस्तो भएन तपाईँलाई?
बसेको छु। एकदम म तपाईँलाई स्पष्ट रूपले भनिदिन चाहन्छु, 2003 देखि लिएर 2026 को अन्तरालमा यो नगरकट्टा भनौँ, यो डुवर्स इलाकामा कुनै पोलिटिकल मर्डर आजसम्म भएको छैन। एक नम्बर हामी आएको पश्चातमा किन भएन? किनभने शान्तिको रूपमा हामीले यहाँनिर हाम्रो राजनीतिक करियर बनाएको थियौँ। तर हिजो अस्ति एउटा जुन चाहिँ एक वर्ष अगाडि अक्टोबर महिना 5 तारिकको दिन बाढ आउँदाखेरि त्यहाँनिर बामनडाँगामा बाढी आउँदाखेरि त्यहाँ हाम्रो एमपी खगेन मुर्मुजी आउनु भएको थियो।
बामनडाँगामा ल शङ्कर घोष पनि आएको।
स्वतः मसँग सँगै थिएँ, शङ्कर घोष थियो, एमपी मनोज तिग्गा थियो, त्यहाँबाट तपाईँको हाम्रो पुना भेङ्ग्रा थियो, सबै हामी एक जग्गा उभिएको बेलामा त्यही प्रजातिले मात्रै हाम्रो माथि आक्रमण गर्नु भन्ने त कहीँ न कहीँ हामीलाई लाग्छ नि त, हिन्दूको माथि नै आक्रमण हुँदैछ भनेर।
अच्छा,
र आजसम्म पनि त्यहाँ आक्रमण भयो त्यति घातक, भारत स्वाधीन हुनुको बादमा यो प्रथम एउटा यस्तो घटना भयो कि एउटा सांसदमाथि यत्रो ठुलो, त्यो पनि
होइन, त्योभन्दा पहिला पनि शुभेन्दु अधिकारीको माथि ढुङ्गा चलाइदिएको थियो, गाडीलाई तोडफोड गरेको थियो, त्यहाँ त हिन्दू मुस्लिम थिएन नि त होइन र?
हजुर होइन,
त्यो होइन कि तपाईँले त्यो इन्सिडेन्टलाई कोट गरेर चाहिँ यो भन्नु चाहिँ काहीँ न काहीँ स्वाभाविक होइन कि मुस्लिमले चाहिँ होइन अत्याचार गरिरहेको छ बङ्गालमा बस्ने भनेर त, किनकि मुस्लिम भनेको त सबै मुस्लिम समुदाय आयो नि त।
मुस्लिम भन्दाखेरि हेर्नुहोस् मेजोरिटी उनीहरूकै आउँछ। एउटा एरिया जुन चाहिँमा हाम्रो जुन चाहिँ खगेन मुर्मुलाई एट्याक गर्यो, त्यहाँ त म स्वतः छु नि त, म त हेर्दैछु नि त कसले आक्रमण गर्दैछ, त्यहाँनिर आक्रमण गर्ने को हो, आज किन आक्रमण गर्नु, आक्रमण गर्ने कुनै कारणै थिएन त्यहाँनिर। ऊ त एउटा भिजिट गर्नु गएको, हेर्नु गएको, आदिवासी समुदाय, मुर्मु भनेको सन्ताल हो, ऊ आफू एउटा समुदायमाथि भएको बाढ पीडित, त्यहाँ 11 जनाको मौत भएको थियो बाढीले बगाएर, त्यसलाई हेर्नु गएको बेलामा यो अमानविक एउटा घटना घटेको छ, यसलाई त एक्सेप्ट गरिँदैन। कहीँ न कहीँ हामीलाई लाग्यो कि हामी हिन्दूमाथि नै आक्रमण हुँदैछ, त्यसको प्रतिवाद गर्न हामी हिन्दू हुनुको नाते हामी
अच्छा, त्यसै कारणले गर्दा तपाईँलाई लाग्यो कि काहीँ न काहीँ मलाई हिन्दू समक्ष जानुपर्छ र हिन्दुत्वको कारणले गर्दा तपाईँले बीजेपी जोइन गरेको, अनि बीजेपीले नै हिन्दुत्व जोगाएर राख्नेछन्,
एकदम हो हजुर। बीजेपीले होइन, बीजेपीले सुरुवात गरेको।
त्यसै कारण तपाईँ बीजेपीमा जानुभयो भन्नुभयो नि त, म एउटा ब्राह्मण होइन त्यो हो भनेर।
म बीजेपी हजुर होइन, मेरो कर्तव्य बनिन्छ हिन्दुत्वलाई बचाउनु। आज हेर्नुहोस्, आज यही आन्दोलन नेपालतिर पनि गएको छ, कहीँ न कहीँ त्यहाँ पनि यो अत्याचार हुनु सुरु भइसकेको छ। त्यसलाई रोक्नुको लागि उनीहरूले पनि अब एउटा नियम नीति बनाउनु पर्यो।
तपाईँ एउटा नेतृत्व गर्ने हुन्छ, हेर्नुहोस् है, अब आरएसएसको जुन छ सङ्घ छ, बीजेपी छ, उनीहरूले जे गर्नु गरिसकेको छ होइन बीजेपीले।
हजुर
तपाईँ यो ठाउँमा बस्नुहुन्छ भने तपाईँलाई भोलिको दिनमा मुस्लिम पनि भोटर चाहिन्छ होला, भोलिको दिनमा केही इलेक्ट गर्नु चाहिँदैन, चाहिन्छ होला नि त।
चाहिन्छ, छ मेरो मुस्लिम भोटर, हजुर छ, चाहिन्छ।
अनि एउटा नेतृत्व गर्नेले होइन है, तपाईँ त्यो ठुलो पक्ष त्यो पनि छैन, पदमा पनि छैन, ताकि तपाईँले यो खाले आलोचना गर्नु पनि स्वाभाविक छ जस्तो लागेन।
होइन, मलाई आलोचना गर्नुमा म स्वच्छन्द छु, किनभने मैले गरेको कर्तव्यहरू, मैले मुस्लिमलाई पनि
ल ठिकै छ, ल ठिकै छ, यो तपाईँको आफ्नो हो होइन, तपाईँले भन्नुहुँदैछ कि
मुसलमानलाई पनि मैले सहयोग गरेकै हो, नगरेको होइन। मलाई आज मेरो एउटा एरिया पर्छ सुल्खापाडा होइन, ग्राम पञ्चायत छ, मुस्लिमहरू छ, मेरो मुस्लिम भाइहरू छ मसँग अहिले पनि छ, उनीहरू सम्पर्कमा छ होइन, उनीहरूले पनि हामीलाई बताउँछ कि यस्तो यस्तो हो, यो इलाकामा यस्तो यस्तो गर्दैछ यहाँको मान्छेहरूले भनेर।
होइन, तर बीजेपीले चाहिँ ओपन रूपमा यो पालिको इलेक्सनमा त सबैले भनिरहेछ मुस्लिमलाई यो गर्नुपर्छ, मुस्लिम भाषा गर्नु हुँदैन, यो ओपनली विरोध गरिरहेको छ। यो त हेरिरहेको छ, योगी आएर होस् या हुन्छ नि हेमन्त विश्व, तर के यो लाग्छ कि यो इलेक्सन जुन छ, यो पालिको इलेक्सन, यो बीजेपीको पनि अन्तिम लडाइँ हो, किनकि एकदम डाई हार्ड काम गरिरहेको छ नि अमित शाह, मोदी, हे त्यो एकदम प्रधानमन्त्रीको त यस्तो छ कि उसले एकदम प्रधानमन्त्री भनेको त देशको प्रधानमन्त्री हो नि त, तर उसले त सबै काम छोडेर बङ्गाल पछि लागिरहेको छ।
हजुर हजुर हजुर, सबैले गरेको छ। हजुर, होइन, राजनीति हजुर, जरुर लाग्नुपर्छ।
होम मिनिस्टर भनेको त होइन बङ्गाल पछि लाग्यो, मतलब बङ्गाल इलेक्सन किन यति इम्पोर्टेन्ट भइरहेको छ?
जब जब होइन, बङ्गाल इम्पोर्टेन्ट यही कारण हो। तपाईँलाई एउटा प्राकृतिक रूपले हेर्दाखेरि टोटल बोर्डर इलाका यहाँ पर्छ, चिकन नेक छ यहाँनिर, बुझ्नुहोस्, सबभन्दा ठुलो चारैपट्टि बोर्डर छ। यो बोर्डर यदि हामीहरूको भारतीय जनता पार्टीले यहाँनिर जित्यो भने जो काम बोर्डर इलाकामा ममता बनर्जीले गर्नु सकेको छैन, बोर्डरको एरियामा हामीहरूको 400 किलोमिटर भन्दा पनि बेसी एरियामा हामीलाई बाउन्ड्री गर्नु छ, त्यो बाउन्ड्री गर्ने जमिनको एनओसी दिँदैन, ठिक छ। जब एउटा देशलाई बचाउनुको लागि प्रधानमन्त्री खडा हुनु भएको छ भने होइन, त उनको पनि केही सोच छ कि यो बङ्गाललाई यदि हामीले लियौँ भने चाहिँ स्वतन्त्र रूपले हामीहरूको जुन चाहिँ
होइन, त्यो चाहिँ होइन, यो जुन तपाईँले कुरा गर्नुभयो नि बोर्डर सुरक्षा गर्नुको लागि एनओसी दिएको छैन, यो सब होइन, यो त सेन्टरको कुरा हो, सेन्टरले गरिहाल्छ, सेन्टरको आफ्नो हिसाबले होइन।
होइन, यहाँबाट एनओसी दिनै पर्छ, ल्यान्डको एनओसी यहाँबाट दिनुपर्छ।
होइन, तर यो सेन्टरले गर्यो भने सेन्टरले चाह्यो भने हुन्छ। यो यस्तो होइन कि सेन्टरले नगर्ने होइन, त्यो बोर्डर सुरक्षा गर्नुको लागि चाहिँ।
दिएको छैन नि त एनओसी त।
तर यो हो कि बङ्गालबाट चाहिँ कहीँ न कहीँ एउटा ठुलो विरोधीको रूपमा चाहिँ ममता ब्यानर्जी उठिरहेको छ च्यालेन्जिङको रूपमा, र यसलाई पनि काहीँ न काहीँ हामीले कम गर्नै पर्छ। सबसे ठुलो विरोधी यहीँबाट उठेको छ र लोकसभा इलेक्सनमा सबसे ठुलो सिट पनि यहाँ पनि छ, 42वटा सिट हुनुको कारणले गर्दाखेरि त्यो पनि एउटा ठुलो महत्त्व हुनसक्छ होला।
42,000। हजुर हजुर हजुर।
त्यो बोर्डरको नाममा, रोहिङ्गाको नाममा र त्यो नाममा चाहिँ गर्नु चाहिँ अलिक काहीँ न काहीँ त्यो लाग्यो कि खालि भोट हजुर
होइन होइन, मैले भन्नु खोजेको हेर्नुहोस्, जति हामी
हजुर प्र्याक्टिकल र हजुर वास्तविक रूपमा के छ
एउटा स्लोगन पनि यहाँनिर बङ्गलादेशको जब सुरु गर्यो जय बाङ्ला, यो त बङ्गलादेशको स्लोगन हो। बङ्गलादेशको स्लोगनलाई जब बङ्गालमा ल्याउँदैछ भने काहीँ न काहीँ देशको अहित हुनेवाला छ भन्ने एउटा, किनभने यस्तै गर्दै गर्दै विभाजनको नीति सुरु हुन्छ, देशमा विभाजन आउन सक्छ होइन। र एउटा कम्युनिटीलाई तपाईँले फेसिलिटी दिएर उसको बजेटमा उनको लागि एउटा ठुलो एउटा बजेट बनाएर दिनुहुन्छ र अरूको लागि तपाईँको बजेटमा पनि जग्गा हुँदैन। यो काहीँ न काहीँ हेर्दाखेरि सबैलाई लाग्दैछ कि यहाँनिर हिन्दू र मुस्लिमकै लडाइँ छ यहाँनिर, अरू केही पनि छैन।
हजुर। तर बीजेपीले डबल इन्जिन सरकारमा हामीले बारम्बार हेरौँ तर धेरै जग्गा फेल देख्यो। मणिपुरमा हेर्नुहोस् डिजास्टर फेल भइरहेको छ, अहिले पनि त्यहाँ आतङ्कवादी भइरहेको छ होइन। धेरै जग्गा तपाईँले करप्सनको कुरा गर्नुहुन्छ, आसाममा धेरै करप्सनको लागि निस्किरहेको छ कुराहरू, मुद्दा निस्किरहेको छ, इलेक्सन त चलिरहेको छ, वायरस करप्सन त सबै जग्गा छ, त्यो त मान्नुहुन्छ तपाईँ। करप्सन यहाँ मात्रै होइन, करप्सन सबै जग्गा छ होइन।
होइन, करप्सन मात्रै होइन नि त देशको अन्दरमा या एउटा स्टेटको अन्दरमा हाम्रो चाहिदा के छ भने विगत 15 वर्षदेखि यो सरकार चल्दैछ। आज अरूको के भन्नु, मेरै घरमा पढालेखा छोरी छ, आज 3 पल्ट 4 पल्ट इक्जाम लेख्दा पनि त्यो सिलेक्सन हुँदैन होइन। राम्रो मिडियमले पास गरेको, राम्रो स्कुलबाट पास गरेको छ। त्यस्तै घर घरमा आज स्टुडेन्टहरू बसिरहेको छ, ग्रेजुएसन गरेर, एमए गरेर, आइटिआई गरेर बसिरहेछ। सिर्फ उहाँहरूलाई नोकरी यदि पाउँदैछ भने डिफेन्सको नोकरी, सेन्ट्रल गभर्मेन्टको नोकरीहरू पाउँदैछ, या उनीहरूलाई जानु पर्दैछ केरला जानु पर्दैछ होइन, गुजरात जानु पर्दैछ, अहमदाबाद जानु पर्दैछ। यो सब जग्गामा गएर तपाईँले यो 2 दिन अगाडि नै हेर्नुभयो, भोट दिनको लागि कुन प्रकारले मान्छेहरू आउँदै थियो। यहाँ किन स्कोप छैन, यहाँ किन स्कोप बनाउन नसकेको? नोकरीको हबहरू बनाउन सकिन्छ यहाँ पनि इन्डस्ट्रीहरू।
यो त वामपन्थ सरकारदेखिकै यस्तो चलिरहेको छ होइन, वामपन्थ सरकारदेखिको चलिरहेको, वामपन्थ सरकारदेखिको चलिरहेको छ।
हजुर, अब त्यसलाई त करेक्सन गर्नुपर्ने हो नि त तृणमूल कङ्ग्रेस।
तर अमरनाथज्यू, जस्तो कि हामी भनेको ठाउँमा बस्यौँ होइन, चेङमारी लुक्सान, हामीले यो ठाउँलाई त राम्रो गर्नु सकिन्थ्यो होला नि त होइन।
हजुर, सकिन्छ।
यहाँको हस्पिटल राम्रो गर्नु सकिन्थ्यो होला, तपाईँको यो छेउको पुल होइन भत्केको छ, यसलाई पनि राम्रो गर्नु सकिन्थ्यो होला नि त।
हजुर, होइन त्यो
त्यसो भए तपाईँ राजनीतिमा भएको मान्छेले सपोर्ट गरेको के फाइदा, जब कि तपाईँले आफ्नो आँगनको अगाडिको पुल अहिलेसम्म ठिक गर्नु सकेको छैन र भर्खर काम चल्दैछ होइन।
होइन हाम्रो होइन तपाईँलाई हजुर काम होइन।
त्यसले गर्दाखेरि डल्ले मार्केट होइन चकनाचुर भएको छ लुक्सानको।
हजुर, अब तपाईँलाई म एउटा बुझाउन चाहन्छु, एउटा स्टेट र एउटा सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ पोलिसी हुन्छ नि, र एउटा सेटलमेन्ट हुन्छ, एउटा जो के भन्छ त्यसलाई संवैधानिक पद्धति हुन्छ, त्यो पद्धतिमा एउटै कुरा आउँछ बाध्य तपाईँलाई के हुन्छ भने सेन्ट्रल गभर्मेन्टले फन्डिङ दिन्छ, मानिलिनुहोस् 60% 70% फन्डिङ दिन्छ।
हजुर
तपाईँले यदि सक्नु भएन भने हाम्रो डिपार्टमेन्टलाई दिनु पर्यो होइन, रोड्स डिपार्टमेन्टलाई दिनुहोस्, उसले बनाउँछ।
या तपाईँ जिल्ला परिषदलाई दिनुहोस्, उसले बनाउँछ। तर एनओसी त तपाईँको मस्ट छ। यदि म तपाईँले सक्नु भएन, तपाईँको फन्डिङ छैन भनेर, आज यही त्यो लाल पुलको बात आउँछ र लुक्सानको बाटोको बात आउँछ, त्यो त प्रधानमन्त्री ग्रामीण सडक रोजगार योजनाको तहतमा हाम्रै एमएलएले पुना भेङ्ग्राले विधानसभामा उठाउनुको बादमा यो दोडा कामको पास पारित भएको हो। पर सरकारले सेन्ट्रल गभर्मेन्ट हजुर भर्खरै हो,
भर्खर हुँदैछ यो। यो कहिले भत्केको, कति साल भयो भत्केको?
त्यही मैले भन्नु खोजेको। तपाईँको जुन चाहिँ यहाँको सरकार छ उसले यदि यसलाई यदि दिनु सकेन वा बनाउनु सकेन वा हामीलाई दिएर जिम्मा भने हामी आएर यो बनाउनु सक्दैनौँ।
सुन्नुहोस् न अमरनाथज्यू, अब जो लेमेन छ नि लोकल, हजुर,
यो पोकेट बाटो अब एकछिन, एक तपाईँलाई भन्दैछु एकछिन, त्यो भयो पोकेट रास्तामा पिडब्लुडीको भयो। अब यो जब हाइवेमा को कुरा आउँछ, तपाईँले देख्नुभयो होला हाइवेको काम हामीले 2 दिनको अन्दरमा कम्प्लिट गऱ्यौँ होइन। आज जब सेबोक ब्रिजको आउँछ त्यो हामीहरूलाई सेन्ट्रल गभर्मेन्टले बनाउँछ, एनओसी यहीँकै चाहिन्छ। एनओसी पाउनुको बादमा अब सुरुवात हुन्छ, टेन्डर भइसकेको छ। ठुलो काम हामी गर्छौँ त, तर सानो काम गर्नुको लागि त यहाँको वेस्ट बेङ्गल गभर्मेन्ट छ नि त।
यता सुन्नुहोस् न, हामीले अगर होइन हामी सेन्टरको कुरा गरिरहेको छौँ अहिले, हामी देश विदेशको कुरा नगरेर हामी लोकलको कुरा, किनकि अमरनाथ झालाई होइन बाहिरको मान्छेले सपोर्ट गर्दैन, भोट गर्दैन, लोकलले गर्छ।
हजुर हजुर
तर लोकलको चाहिँदा हुनुको लागि पनि त लोकलकोलाई त बेसिक फेसिलिटी त दिनुपर्ने, काहीँ न काहीँ तपाईँको पनि रेस्पोन्सिबिलिटी लाग्छ होला नि त त्यो त, होइन र?
हजुर लाग्छ लाग्छ। म जति बेला
तर त्यो पाएको छैन नि त अहिलेसम्म। यहाँको जनता अहिले पनि भुक्तै भइरहेको छ, हेर्नुहोस् मार्केट डमाडोल भइरहेको छ होइन, मान्छेहरू यहाँबाट प्लान भइरहेको छ, जबको स्थिति त्यस्तै छ हुन्छ नि। त्यही कारण मैले तपाईँलाई सोधेको थिएँ कि अमरनाथ झाले चाहिँ यहाँ बसेर चाहिँ नेतृत्व गरिरहेको छ होइन, र के ठुलो यस्तो काम गरेको छ ताकि जनताको लागि विश्वास जित्नुमा चाहिँ सक्षम भएको छ?
होइन ठुलो कामहरू बहुतै गरेको छु हामीले त्यस्तो।
त्यही त, जस्तो कि देख्ने काम चाहिँ के छ जस्तो कि भन्नुहोस् न।
हजुर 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 अब तपाईँलाई म बताउँदैछु, हामीले सानो सानो जग्गामा गएर एउटा सानो ब्रिज बनाउनु छ, मान्छेलाई यो खोलादेखि यहाँबाट पार भएर 2 किलोमिटरमा आउनु पर्दैछ र घुमेर आउँदाखेरि 7-8 किलोमिटर पर्छ। आज यहाँनिर दीर्घ लम्बा समयदेखिको एउटा ठुलो काम थियो, कलाबाडी बस्ती तपाईँले नाम सुन्नु भएको छ, र खैरकट्टा, खैरकट्टा एउटा यस्तो जग्गा छ, त्यो थाना पर्छ बानाहाट, ब्लक पर्छ नगरकट्टा, सानो टापु छ त्यहाँनिर।
कलाबारी
त्यहाँको जनता विगत 34 वर्षको शासनकाल तपाईँको वामफ्रन्टको र टिएमसीको, त्यति बेला त्यहाँको मुद्दा उठाएर मैले त्यसलाई आफूले मैले एडप्ट गरेँ, मैले त्यो बस्तीलाई एडप्ट गरेर त्यहाँनिर इलेक्ट्रिक लाइन थिएन, हात्तीको हाना हुन्थ्यो, गैँडा जान्थ्यो, त्यहाँनिर फर्स्ट इलेक्ट्रिक लाइन पसाउने म हो। त्यहाँबाट एउटा बाटोको सुविधा थिएन, त्यहाँ 1 किलोमिटर बाटो मैले बनाएँ, सिसी रोड बनाएर लगेँ। त्यहाँको आदिवासी समुदायको घर थिएन, 11वटा घर फिसरी डिपार्टमेन्टबाट दिएँ। त्यसको बादमा जिल्ला परिषदबाट पानीको व्यवस्था गराएँ। त्यसको आज पनि त्यहाँनिर जाँदाखेरि मेरै फेस हेरेर त्यहाँको जनताले भोट दिन्छ। त्यस्तो अझै त्यहाँनिरको जनताहरूको करिबन 1200 जनाको तपाईँलाई रेसन लिन जानु पर्थ्यो केलाबाडी, जो कि 37 किलोमिटर घुमेर जानु पर्थ्यो।
भोट दिँदैछ।
त्यसको जुन चाहिँ रेसन कार्ड छ त्यसलाई ट्रान्सफर गरेर त्यहाँको सुविधा त्यहीँ नै रेसन गराउनमा म सक्षम भएको छु। बामनडाँगामा जानुहोस्, ठुल्ठुलो टावरहरू बनाएको छौँ हामीले। त्यो टावरहरू, त्यो जुन चाहिँ वाच टावर भन्छ, त्यो एनिमल जोन हो त्यहाँनिर, त्यो ठुलो ठुलो।
के को टावर? अच्छा अच्छा अच्छा,
त्यसको बादमा त्यहाँ गएर हेर्नुहोस् एउटा स्टेडियम बनाएको छु मैले।
त्यसको लागि चाहिँ एनओसी चाहिएन?
हजुर त्यो त म त स्टेट गभर्मेन्टमै थिएँ नि त, म त्यति बेला टिएमसीमै थिएँ।
टिएमसीमा थियो, कुन चाहिँ सालमा बनाउनु भएको थियो?
यो मैले मोटामोटी पक्रिनुहोस् 18 त 18को अगाडि
अनि यो पुल त त्योभन्दा पहिला पनि भत्केको थियो तपाईँको लाल पुल त,
होइन। यसको त भने त मैले, यसको त एनओसी हामीलाई लालपुल म टिएमसीमै थिएँ नि।
त्यतिखेर पनि टिएमसीमा थियो तपाईँ, अनि किन नबनाएको त? अनि
अब त्यति बेला मैले मेरो हातमा जब मैले लेख्ने पढ्ने जहाँ थियो मैले गराइदिएको, फन्डिङको ज्यादा अब यसकोमा
होइन किन नगरेको यो? होइन तपाईँलाई लागेन यो ठुलो इम्पोर्टेन्ट हो भनेर?
लाग्यो, तर तपाईँको फन्डिङ त अब यसको 50 लाखदेखि माथि।
यसले गर्दाखेरि मार्केट थियो होइन, प्रब्लम भयो भने थाहा भएन।
यसको प्रतिवाद त हामीले गरेको, लुक्सान मोडमा हामीले गरे होइन।
टिएमसीको तपाईँ भएर किन नगरेको त त्यतिखेर? त्यसै कारण टिएमसी मान्छेले तपाईँले किन फेरि त्यहाँको सपोर्ट गर्दा फेरि लुक्सानको मान्छे किन सपोर्ट गर्नु त
हाम्रै प्रतिवादले नै भएको पछाडि पनि। म जति बेला टिएमसीमा थिएँ त्यति बेला मैले सुरुवात गरेको काम गर्नुको लागि, फन्डिङ नदिनाले नभएको। त्यसको पश्चात लुक्सान मोड म जब भारतीय जनता पार्टीमा आएँ त्यति बेला यो बाटो र यसको विरोध गर्दाखेरि यसको टेन्डर पनि भयो, बाटो पनि बन्यो भयो।
भयो?
त्यही हो, विरोधीको रोल पनि सरकारमा राम्रो हुन्छ, प्रतिवादी हुन्छौँ हामीहरू, हामी आवाज उठाउँछौँ, त्यसलाई गर्नमा बाध्यता हुन्छ, ठिक छ। अब त्यस्तै गिनाउनु हो भने त सौ सौ करोडकै काम गरेको हो।
तर होइन अमरनाथ चाहिँ हामीले त्यस्तो देखेको छैन भिजिबिलिटी। तपाईँले अब बामनडाँगामा गरेछ होइन र? अब किनकि हामी त यो क्षेत्रमा बस्छौँ होइन, हामी यो एरियामा बस्छौँ होइन, हामी त लुक्सानदेखिको बजार जाँदाखेरि त्यो बाटो यस्तो झिन्न अवस्था छ, बाटो कति सालदेखिको त्यो बाटो थियो, यस्तो डरलाग्दो बाटो थियो, एक्सिडेन्ट हुने, टोटोहरू लड्ने थियो होइन।
होइन, त्यो मैले एउटा उदाहरण दिएँ, खैरकट्टाको उदाहरण दिएँ। हजुर
त्यतिखेर त्यो बाटो पनि बनेन, भर्खर बनायो बाटो, हो कि होइन?
हाई रोड जाने बाटो बनेको थिएन, नोक्सान मान्छेहरू त प्रब्लम भइरहेको थिएन। हामी त अब त्यहाँ बसेको कारणले हामी देख्दैछौँ नि त प्रब्लम त, त्यहाँको जनताले त प्रब्लम त पाइरहेको छ नि त। वेरेस हस्पिटलको त्यस्तो स्थिति छ, अहिले हस्पिटल बनाए डक्टर राम्ररी पाउँदैन होइन।
पाउँदैन।
अनि यो सब
अब यो यसलाई तपाईँले हामीमाथि दोषारोपण गरेर हुँदैन, हामी प्रतिवाद गरिरहन्छु।
होइन होइन, यसमा त तपाईँ होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, भोट हुन्छ, भोट दिएर जनताले एउटा जनप्रतिनिधि चुन्छ होइन र?
अब एउटा तपाईँले
जनप्रतिनिधि कहीँ न कहीँ तपाईँ पनि त मान्छेको लोकप्रियता हो नि त, मान्छेले आशा अपेक्षा राख्छ नि त।
हामी लोक होइन, तपाईँलाई बुझ्नुपर्छ, म तपाईँलाई बुझाउँछु। भारतको संविधान अनुसार के हुन्छ भने एमएलए हुन्छ, एमपी हुन्छ, जिल्ला परिषदको सभाधिपति हुन्छ र पञ्चायत समितिको सभापति हुन्छ र पञ्चायत प्रधान हुन्छ। र यसलाई 5 भागमा बाँटेर काम गरिन्छ, आफ्नो बजेट अनुसारको काम हुन्छ।
हजुर हजुर।
यहाँ के छ, एमपी एमएलए छ हामीहरूको भारतीय जनता पार्टीको छ होइन, चाहेर पनि काम गर्नु सक्दैन उनीहरूले, यही एनओसीको बात आउँछ।
तर तपाईँको बिजेपीको होइन पुना बाङ्रा हामीले धेरै जग्गा सोधौँ, कहिले उता आउनु मुखै देखाएको छैन।
होइन, उसले मुख देखाउने नदेखाउने, हजुर,
जिताए होइन जनताले, जनताले काहीँ न काहीँ कमल फुललाई भोट दिएर जिताएको थियो होइन। लु होइन, यो पालिको इलेक्सन थाहा छैन के हुन्छ रिजल्ट होइन, तर साँच्ची भन्नुहोस् तपाईँले होइन, उसले केही काम चाहिँ गरेन न केही आवाज पनि उठायो विधानसभामा गएर?
होइन, उसले आवाज उठायो न, तपाईँलाई यदि प्रतिलिपि चाहिन्छ भने हामीले सबै कुरोको आवाज उठाउँछ नि, उठाउँछ।
के चाहिँ के उठायो आवाज जस्तो कि?
उसले यो तपाईँको लाल पुलको आवाज उठाएको हो, मेटलीको ब्रिजको आवाज उठाएको हो, तपाईँको बाटोको आवाज उठाएको हो। इन्टायर नागराकाटामा उसले बहुत सारा सोलर लाइट लगाइदियो, त्यसको बादमा एम्बुलेन्स दियो, त्यहाँबाट त्यो डेड बडी क्यारी गर्नेवाला गाडी दिएको छ होइन।
तर जनताको त गुनासो छ कि जनताले त भन्दैछ कि के होइन, हामीलाई त पुना बाङ्रा अहिलेसम्म हामी देखेकै छैन, कहिले हाम्रोमा आएन पनि, खालि भोटको समयमा।
जनताको होइन, त्यो एउटा हेर्नुहोस्, त्यो विरोधीको
अनि उता लास्टले कति ठाउँमा त गइन पनि अहिले भोट माग्नुको लागि
होइन, गयो किन गयो, म 100 भन्दा बेसी मिटिङ त मैले गरेको छु, पुना भेङ्ग्राको 100 भन्दा बेसी मिटिङ गरेको छु।
गरे।
एक जग्गा कसैले मसँग क्वेसन गरेन कि पुना भेङ्ग्राको बारेमा कसैले क्वेसन गरेन।
अच्छा,
उहाँहरूको सोझो सोच छ, परिवर्तन ल्याएर हामीले भारतीय जनता पार्टीलाई ल्याएर यस क्षेत्रमा जुन चाहिँ पट्टाको मुद्दा छ, बस्ती इलाकामा पट्टा पाएको छैन। आज त्यो खैरकट्टा भन्ने जग्गा मैले तपाईँलाई बार बार भन्दैछु, त्यसलाई अडप्ट गर्नुको बादमा मैले 83 जनाको पट्टा एट ए टाइम मैले गराएको त्यहाँनिर। आज त्यहाँ जब मिटिङ गर्न जाँदाखेरि त्यहाँको जनता उठेर भन्दैछ जिधर अमरनाथ जा उधर हम लोग, किन भन्छ, काम गरेको छु। र आज म एउटा साधारण एउटा पोस्टमा हो, म एउटा चिया बगानको पोस्टमा छु, एउटा डिस्ट्रिक्टमा मेम्बरको पोस्टमा छु, तर काम गर्नको लागि संवैधानिक पोस्ट चाहिन्छ। आज यदि हाम्रो जुन चाहिँ प्रेसिडेन्ट,
अनि के चाहिँ संवैधानिक पोस्ट तपाईँले सोचिराख्नु भएको छ भविष्यमा?
अब हामी जेनरल कास्ट हो, बहुत मुस्किलले हामी एउटा जग्गा पाइन्छ, एउटा टिकट आउँछ।
त्यही पनि हजुर।
जस्तो यो पालिको एउटा गुनासो थियो जिल्ला परिषदमा कि होइन काजी पाण्डे भाइले पाएन पाएन, मैले 2 महिना अगाडि डिक्लेयर गरिदिएँ कि म उठ्दिनँ भाइ, तपाईँहरूको काजी पाण्डेलाई उठाइदिनुहोस्, म उठ्दिनँ। म टिएमसीमै थिएँ त्यति बेला, सेक्रिफाइस गरिदिएँ, मेरो थियो, मेरो जिपीबाट एउटा जेनरलको ओपन सिट भएको थियो, म उठिनँ, किनभने कसैलाई लाग्दै थियो कि अमरनाथ उठिदियो भने यसले पाउँदैन भने मैले दिइहालेको। तर के त्यसको प्रतिवाद हाम्रो नेपाली भाइहरूले गर्नु सक्यो? काजी भाइको सपोर्टमा नेपाली भाइहरूले भन्नु सक्यो होइन योपालि काजी भाइलाई नै दिनुपर्छ जिल्ला परिषदमा? त्यो जग्गामा पनि त फेरि गणेश उराउँ गएर उभियो, उसलाई भोट दिएर भएन त।
उता भएन नि त जिल्ला परिषद त।
तर त्यो यो सोच भनेको मैले सोचेको थिएँ काजी भाइ यत्रो लम्बा समय मसँग बसेर काम गर्दा गर्दा ऊ जिल्ला परिषदमा गयो, उसले पनि बुझोस्, उसले पनि काम गर्ने क्षमता राखोस् होइन। मान्छेलाई कहीँ न कहीँ लाग्दै थियो कि अमरनाथ झा मात्रै अगाडि बढ्दैछ, म अगाडि बढेको होइन, म त जहीँ पनि अगाडि नै हुन्छु, म आफ्नो कर्तव्य निभाउँछु। तर आजको डेटसम्म पनि होइन, म वान टाइम एउटा जिल्ला परिषद मेम्बर कङ्ग्रेसले दिएको,
कहीँ न कहीँ त्यो पनि एउटा लाग्यो कि तपाईँलाई पार्टी छोड्ने कारण कि भित्रै भित्रै पनि यो भयो कि दुई गुट भइरहेको थियो होइन?
दुई गुट भइरहेको थियो, आफ्नैमा बिचमा लडाउ थियो।
टिएमसीमा दुई गुट हुँदाखेरि कहीँ न कहीँ लाग्यो कि होइन बरु म बिजेपी जोइन गरिदिउँ।
होइन, बिजेपी जोइन गर्न म त 2 महिना पर्खेँ मैले, मेरो घरमा कोही आएन, कोही आएन, कोही आएर सोध्थ्यो कि होइन तपाईँलाई के।
2 महिना पर्ख्यो होइन,
अब मेरो 3वटा पोस्ट थियो होइन, एउटा मान्छे एउटा काम गरिरहेको मान्छेको पहिले ब्लक सभापतिबाट निकालिदियो, निक्ले माने, चिया बगानको राजनीतिबाट निकालिदियो माने। जब मेन्टरबाट मलाई मेन्टर राति सुतेको मान्छे बिहान पेपर हेर्दाखेरि मलाई निकालेर अर्कोलाई दिइरहेछ। 3वटा पोस्ट थियो, 3वटाबाट खारिज भयो।
किन निकाल्यो तपाईँ? के षड्यन्त्र भयो तपाईँलाई निकाल्ने?
होइन, षड्यन्त्र होइन, मेरो पिरियड पुगेको थियो।
किन निकालेको त? अच्छा,
तर एउटा मान्छेको एउटा सोच हुनुपर्छ, तपाईँ कुनै पोस्टमा हुनुपर्छ, तपाईँको म्याद सकिएपछि एउटा मन्त्रीको पनि हुन्छ नि आफ्नो के अरे ह्यान्डओभर गर्ने तरिका हुन्छ होइन, कि एउटा फुलको गुलदस्ता दिएर विदाईलाई विदाई गरिन्छ, नयाँलाई स्वागत गरिन्छ। त्यस्तो नगरिकन निकालिदिएर चुपचाप 2 महिना पर्खे।
2 महिना पर्खिँदाखेरि पनि जब मलाई कुनै रेस्पोन्स दिएन, त्यसको बादमा म बाध्य भएर म गएको, बाध्यता भएर गएको न, म काम गरिराखेको थिएँ।
बाध्यता भएर गएको। तर केही न केही त्यो पनि भयो भन्दै थियो नि, तपाईँको बिच बिजेपीसँग जानु पनि ठुलो त्यो एउटा थियो, साटघाट थियो, के थियो बिजेपीसँग, थियो यस्तो केही?
साटगाँठ थिएन मेरो, साटगाँठ थिएन मेरो, बाध्यता थियो, बाध्यता थियो।
बिजेपीसँग काहीँ न काहीँ तपाईँले केही डिमान्ड गरेर नै गएको जस्तो लाग्दै थियो बिजेपीमा?
होइन, केही डिमान्ड होइन मेरो थियो, केही पनि थिएन।
थिएन, बिजेपीसँग थिएन यस्तो केही?
म हेर्नुहोस्, बिजेपीमा सट्टै कोही जाँदाखेरि लिन्छ भन्ने कुरा छैन है। बिजेपीले तपाईँको ब्याकग्राउन्डहरू सबै हेर्छ।
होइन, बिजेपीलाई त जसरी पनि टिएमसी बङ्गालमा त आउनुपर्ने छ नि, उसले त जो अलिकति भए पनि जो पनि आउँछ सबैलाई हाल्दैछ नि, त्यस्तै खाले हो नि त।
होइन, हालेको होइन, नेतामा तपाईँको बात काट्छु म, नेतामा उसले धमाधम गरेर हाल्दैन, नेताको ब्याकग्राउन्ड हेरेर बहुत कुरो हेरेरै गर्छ।
बिजेपीले त्यही त गरिराखेको थियो र गरिराखेको छ अहिले पनि। त्यसै भए यो मान्नु सकिन्छ कि यो अमरनाथ झाको चाहिँ एकदम अन्तिमै हो यो बिजेपी सरकार, आफू पोलिटिकल करियरको यो लास्ट हो।
अन्तिम हो, अन्तिम हो। अब मेरो उमेरले पनि अन्तिम हो र राजनीतिमा पनि अन्तिम हो र पश्चिम बङ्गालमा अमरनाथ झाको बिजेपी अन्तिम हो र मुख्यमन्त्रीको पनि तृणमूलको कङ्ग्रेसको पनि अन्तिम हो।
हजुर, पार्टी पनि अन्तिम हो।
यो 19 थाहा पाइन्छ।
अब त्यो त अब 4 तारिकै थाहा पाउँछ होइन, त्यो चाहिँ अहिले नै यति छिटो कन्फिडेन्टली भन्नु चाहिँ अलिकति हुँदैन।
हजुर हजुर, होइन, कन्फिडेन्टली यही कारण भन्छु म। हेर्नुहोस् तपाईँलाई कन्फिडेन्ट चाहिँ किन हामी पनि अलिकति हिसाबी मान्छे हो।
अच्छा,
राजनीतिमा जब एकजना 25-26 वर्ष 27 वर्ष काम गरेपछि हावाहावा मान्छेको बोली वचनले पनि बुझिन्छ कि के हुनेवाला छ, ठिक छ। र आउँदो जो दिनहरू छ बिजेपीकै हुन्छ बङ्गालमा। कारण छ कि उसको सोच, उसको भिजनहरू जो हामीले देख्दैछौँ, अब यहाँ आएपछि थाहा लाग्छ काम गर्ने तौर तरिका।
अहिलेको भन्दा 21मा बेसी लहर थियो है, वेब बेसी थियो 21मा, त्यतिखेर त 100 त काट्नु सकेको थिएन।
21मा नरेन्द्र मोदीको वेब थियो, योपालि नरेन्द्र मोदीको वेब छैन, योपालि जनताको वेब छ, जनताको वेब छ।
अझ योपालि जनताको वेब छ।
यो फरक मान्नुहोस् है तपाईँले। त्यसमा पनि पर्सेन्टेज अफ भोटिङ बुझ्नु हुँदैछ तपाईँले, 93-94% गएको छ। यसको अगाडि 82, 83।
तर मान्छेहरू धेरै धेरै आक्रोश पनि थियो नि, एसआईले गर्दाखेरि लाइनमा बस्नु परेको थियो, मान्छेहरूलाई धेरै प्रब्लम चाहिँ भएको थियो, त्यो त दिएको हो प्रब्लम, त्यो त त्यसमा त डिनाइ छैन। त्यसको आक्रोश पनि काहीँ न काहीँ भोटिङमा गएर चाहिँ बिजेपीले हुनसक्छ होला नि, त्यो आक्रोश पनि पाउँछ होला नि।
हुनसक्छ 5% आक्रोश भने यो भारत एउटा गणतान्त्रिक देशमा बहुत कुरो भएको छ यहाँनिर। जसको हिम्मत हुन्छ उसले गर्छ, जसको हिम्मत हुन्छ उसले गर्छ। जस्तो नेपालमा आएर अहिले 500 र 1000 रुपियाँको नोट बालेन शाहले बन्द गर्ने यसमा जानुभएको छ, इङ्ग्लिस मिडियमलाई बन्द गर्नु जानु हुँदैछ।
हजुर,
कहीँ न कहीँ देशको सुरक्षित, देशलाई सुरक्षा र देशलाई ठिकठाक गर्नुको लागि ठुलो डिसिजन ठुलै पार्टीले लिन्छ होइन। ममता सरकारले ठुलो डिसिजन लिन सक्दैन। उसले हर चिजलाई सेन्ट्रल गभर्मेन्टले गरेको कामलाई उसले प्रोटेस्ट गर्नु त कुनै कामलाई त एक्सेप्ट गर्नुहोस्। सरकारसँग लड्नु ठिक हो, तर के मुख्यमन्त्री ममता बनर्जी मात्रै छ क्या भारतवर्षमा? ऊ लडिरहन्छ प्रधानमन्त्रीसँग, अरू स्टेट छैन? अरू स्टेटको मुख्यमन्त्रीहरू पनि छ त, उहाँहरूले त सबै कामहरू सुचारू राखेको छ। आज यहाँ चाहिँ किन हुँदैन? हर समय प्रोटेस्ट र सेन्ट्रल गभर्मेन्ट एउटा ठुलो बर र पिपलको गाछ जस्तो हो, होइन भन्नुहोस् त। मान्छेले पनि चाहन्छ शीतलता ताप्नको लागि बर र पिपलकै मुनि बसौँ। अब त्यो महसुस भइसकेको छ मान्छेले कि 1500 के अरे कहिले 10,000को एनाउन्स, उनको त सोच पनि कस्तो छ। हिजो अस्ति फेरि त 3 दिन अगाडि इलेक्सनको अगाडि भन्दैछ म 10,000 दुर्गा पूजामा दिन्छु, त उसको मेनिफेस्टोमा कुन जग्गामा लेखेको छ 10,000 रुपियाँ? आज अचानक
तर उसले जे जे भनेछ दिएको पनि छ, लक्ष्मी भण्डारदेखिको लिएर हुन्छ नि, बेरोजगारी त्यो भत्ता सबै दिइरहेको छ नि,
उनले जति बेला दिन्छ होइन दिन्छ नि त, उसले त 5 वर्षमा दिन्छ
त्यसकै सट्टा किन उसले त महिना महिना दिइरहेको छ त।
होइन, होइन 5 वर्षमा एनाउन्स गर्छ उसले टक्क 500 रुपियाँ। के हामी 5 वर्षमा
तपाईँले पनि त्यही एनाउन्स गर्दा 3000 रुपियाँ गरेर दिन्छु भनेर हरेक महिलाहरूलाई, तर तपाईँहरूले त कति जग्गा भनेर पनि दिएको छैन नि त, कति स्टेटमा त दिएको पैसा पनि लिएर लिनुको लागि जाँदैछ बिहारहरूतिर त
हामीले त बाध्यता छ, गर्नै पर्छ नि होइन। त्यो अब दिएको म तपाईँ त्यसलाई प्रुभ गरिदिनुहोस् होइन, कहाँ दिएको छ कहाँ दिएको छैन।
किन?
हामी चाहन्छौँ हाम्रो बङ्गालको कुरा गर्छौँ हामीहरू।
अरे
अब बङ्गालमा बिजेपी हजुर होइन, बङ्गालमा बिजेपी आओस् होइन।
बिजेपी त बिजेपी हो नि हो, बङ्गालको होस् या तपाईँको हजुर बिहारको बिजेपी होस् या अरू।
हेर्नुहोस्, जनता जनार्दन हो। आज 15 सालमा
दिल्लीमा तपाईँहरूले भनेको थियो, जुन जुन वादा दिएर लिएको थियो, जनताकोमा पैसा पसेको छैन, केटीहरूकोमा पैसा पसेको छैन होइन।
कहाँनिर कुरा गर्नुहुँदैछ?
दिल्लीको कुरा गरेको, दिल्लीमा पनि त बिजेपी सरकार आयो होइन, दिल्लीमा पनि पैसाहरू दिने कुरा भएको थियो होइन, कसैको पसेको छैन।
अच्छा,
बिहारमा 10,000 रुपियाँ गरेर जो जो महिलाहरूलाई गएको थियो होइन, त्यो रिपोर्ट आएको छ है, मैले भनेको होइन नि, त्यो तपाईँ रिपोर्ट खोज्दाले हेर्नुहोस्, तपाईँ पनि सचेत नेतृत्व गर्ने पोलिटिसियन हुनुहुन्छ।
तर त्यो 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 हेर्नुहोस्, तृणमूल कङ्ग्रेसको एउटा मतलब फेक, पहिले सुन्नु न, होइन फेक फेक
हजुर होइन, नराम्रो टिएमसी छ भने, नराम्रो टिएमसी छ भने बिजेपी पनि दुधमा धुलेको छैन नि।
त्यो पनि मान्नुहोस् नि तपाईँ।
फेक भिडियो तपाईँलाई म बताउँदैछु, म मान्दछु।
पोलिटिक्स राजनीतिक दल हो, दुईटै राजनीतिक दल एक अर्कासँग त्यो छ, इक्वली छ।
तर्क गर्दाखेरि मजा आउँछ। आज जुन चाहिँ त्रिपुराको एउटा फेसबुकमा रिजल्ट हालेको छ, 4वटा सिट बीजेपीले पायो, बाँकी जित्यो भनेर, कुन रिजल्ट हो त्यो? कहिलेको चुनाव?
अहिले त्यो त अब फेसबुकको त अब फेसबुक युनिभर्सिटी
होइन होइन, सुन्नुहोस् न, हो त्यही गर्दैछ। अब त्यो दिल्लीबाट फोटो खिचाएर ल्याउँदैछ फेसबुकमा, हामीले पैसा पाएको छैनौँ भनेर।
होइन, के तपाईँलाई लाग्छ पायो? ए, के यो त सार्वजनिक छ नि यो त, यो त होइन नि, यो त फेक होइन नि हजुर, यो फेक होइन नि।
म त्यसमा म जाँदैछु, तपाईँसँग डिस्कसनमा जाँदैछु, म जाँदैछु। आज जुन चाहिँ तपाईँले 1500 दिनु हुँदैछ वा 3000 दिनुहुन्छ, त्यसको त एउटा नियम त हुन्छ होला कि म कसलाई दिनु यो पैसा, म के यहाँको मतलब सारा जनतालाई दिइहाल्नु कि गरिबलाई दिनु, त्यसको आइडेन्टिफाई गर्नुपर्छ। जस्तो मैले एकजना हाम्रो यहाँ एकजना पेट्रोल पम्पको मालिक छ, उसलाई मैले सोधेँ कि आपको क्या रेशन मिलता है? ना अमरनाथ जी, हमको तो रेशन भी मिलता है, स्वास्थ्य साथी का कार्ड भी मिला हुआ है, सब कुछ है। करोडपति मान्छे हो त के त्यो करोडपति मान्छेलाई 35 किलो चामल दिनु होइन, हाम्रो गरिबले पाउने जुन चाहिँ सुविधा उसलाई दिने त दरकार छैन। एउटा क्याटेगोरी बनाउनु पर्छ, क्याटेगोरी बनाएर गरिबले पाओस्। यस्तो होइन कि अल के अरे लेडिसहरूलाई दिइहाल्यौँ, धनी त्यो पढालेखा केटाहरूलाई पनि हामीले दिइहाल्यौँ, त्यो होइन। त्यसको नियम बनाएर ल्याउँदाखेरि समय लाग्छ। दिल्लीमा त्यो प्रोसिड्युर हुँदैछ, त्यहाँनिर सबलाई हजुर करप्सन हुँदैन,
त्यस्तै चक्करमा बेसी करप्सन हुन्छ फेरि। त्यो लास्टमा गरिबलाई जति 100 रुपियाँ पाउने जग्गामा 50 रुपियाँ पाउँछ गरिबले।
धेर पाउँछ। किन पाउँछ भने हामी धनी मान्छेलाई, अब जस्तो मान्यमा आफूलाई म धनी भन्दिनँ, मेरो पनि अधिकार छैन, मैले मेरो आफ्नो आय अनुसारको, मेरो आफ्नो सबै सुविधा अनुसारको मैले त्यो 35 किलो रेसन लिनु हुँदैन, त्यो फेसिलिटी लिनु हुँदैन।
लिनुहुन्छ तपाईँ?
लिन्छु त, म पनि त लिइरहेको छु।
किन लिनु भएको त तपाईँले त्यसै भए?
अब दिएको छ त के गर्नु त सबै?
नलिनु त्यसै भए, तपाईँले दिएको छ भने, तपाईँ सक्षम छ भनेपछि किन लिनुपर्ने?
अरे बाबा दिएको छ, तपाईँलाई के, म तपाईँलाई म बताउँदैछु नि त किन लिएको।
त्यो अरूले लिन्छ नि त। हजुर।
आज तपाईँकोमा यदि रेसन कार्ड छैन, रेसन कार्डको लागि हामीलाई लिनु पर्दैछ। रेसन कार्ड छैन भने तपाईँले इलेक्ट्रिक कनेक्सन पाउनु हुँदैन, त्यहाँ फेरि बाध्यता गरिदिएको छ।
अच्छा।
त्यसले गर्दाखेरि तपाईँले एउटा चिज त गर्नुपर्छ कि अमरनाथ झा हुने खाने छ भनेपछि त्यसलाई रेसन कार्ड दिउँ, रेसन अफ गरेर राखिदिउँ, ताकि मेरो अदर्स फेसिलिटी मेरो कुनै चिजमा डकुमेन्ट जम्मा गर्दाखेरि हजुर यो गर्ने नियम बनाउनु पर्छ, यो बनाउनु पर्छ।
त्यसो भए बीजेपी सरकारले यस्तो गर्ने हो, तपाईँको सरकारले यस्तो गर्ने हो? होइन होइन, बनाउँछ यो नियम।
बनाउनु सक्छ, किन बनाउनु सक्दैन?
अरे होइन नि, तपाईँले जब यो सोच लिएर आएको छ भने बनाउँछ, बनाउँछ भन्दा बीजेपीले।
मेरो सोच छ, मेरो सोचलाई
भोलिको दिनमा बीजेपी सरकार आयो भने हुने खानेले पाउँदैन रासन।
अरे हुने खानेलाई किन चाहियो? उनीहरूले त हुने, अब जसको मानिलिनुहोस् 20 बिघा जमिनको धान ल्याएर आफ्नो घरको धान चामल खानु हुँदैछ, तपाईँले रेसनको आँटा र चामल कहाँ खानुहुन्छ?
त्यही त होइन, पाउँदैन। यो चाहिँ अमरनाथ झाको नै कुरा हो।
त्यो त सही नै हो, उसले बिक्री गर्छ।
तर फ्रीमा पाएको त सबैले लिन्छ।
हो, त्यही मैले भनेको, यो फ्रीको खाने आदत यदि तपाईँले देशमा लाउनु भयो भने देश उन्नति गर्दैन, अवनतितिर जान्छ।
कति पर्सेन्टेज मान्छेले चाहिँ लिन्छ होला हो अमरनाथ झा?
आज म तपाईँलाई
त्यो तपाईँले जुन सोच्नु भएको छ नि एकदम बहुत कम लिमिटेड मान्छेहरू छ होला।
मेरो सोच मैले तपाईँसँग सेयर गरेको, देशको सोच, प्रधानमन्त्रीको सोच, मुख्यमन्त्रीको सोचसँग मलाई मतलब छैन।
तर हजुर, अमरनाथ झाले चाहिँ अब चाहिँ के देख्छ आफ्नो पोलिटिकल करियरमा चाहिँ आफूलाई कुन ठाउँमा चाहिँ बसेको देख्छ, कुन चाहिँ?
बस मेरो भनाइ हो, अटल बिहारी वाजपेयीले भन्नुभएको थियो कि फ्री दिनु छ भने जनतालाई के के दिनुपर्छ? बाटो दिनुपर्छ, इलेक्ट्रिफिकेसन दिनुपर्छ फ्रीमा, तपाईँलाई शिक्षा दिनुपर्छ फ्रीमा, तपाईँको ट्रिटमेन्ट दिनुपर्छ फ्रीमा, र अझै एउटा के थियो तपाईँको मेडिकल, यो फ्रीमा दिनुपर्छ।
एजुकेसन दिनु पर्यो।
अगर जनतालाई 5वटा चिज फ्रीमा दिउँ भने जनता आफै अगाडि बढिहाल्छ, उनीहरूलाई असुविधा हुँदैन।
यो त अहिलेको कुरा होइन नि त, यसको लागि त जनता बारम्बार राम्रो नेतृत्व जाओस्, हाम्रो स्कुल राम्रो होस् भन्छ। लुक्सान स्कुल त्यस्तै झर्ने अवस्थामा छ, चेङमारी स्कुल यस्तै परिराखेको छ। कुनै अहिले मान्छेहरू स्कुल गभर्मेन्ट स्कुलभन्दा प्राइभेट स्कुलमा होइन टप प्रायोरिटी दिइराखेको छ होइन।
अब त्यस
भनेको यो ठाउँमा त अमरनाथ झाले त यस्तो गरोस् न, ए मेरो नेतृत्वमा गएर चेङमारी गएर स्कुल, म चेङमारी बस्छु, चेङमारी स्कुलमा गएर हेर चेङमारी स्कुल कस्तो बनाएको छु मैले, लुक्सान स्कुल गएर हेर लुक्सान स्कुल कस्तो बनाएको छु।
हजुर
त्यस्तो खाले चाहिँ एउटा इक्जाम्पल हुनुपर्ने नि त।
त्यसको हजुर तपाईँले छाप छोडेको छु, तपाईँलाई यस्तै इन्टरभ्यू तपाईँलाई चेङमारी स्कुलमा गएर लिनुपर्छ, तपाईँले चेङमारी स्कुलमा गएर लिनुपर्छ र त्यहाँको शिक्षकहरूलाई सोध्नुपर्छ, जति बेला अमरनाथ झा 2003 आयो त्यति बेलाको स्कुल कस्तो थियो र अमरनाथ झा यहाँबाट 10 वर्ष अगाडि यहाँ अरू मतलब केटाहरूले यहाँ जब अमरनाथ झालाई हटाउने, यहाँबाट अमरनाथ करप्टेड भनेर जाँदाखेरि म यहाँ छोडेर नगरकट्टाको राजनीति गर्दाखेरिको बादमा स्कुलको अवस्था के छ, अमरनाथ झा 2003 देखि त्यहाँनिर स्कुललाई हेरचाह गर्दाखेरि त्यहाँको सारा फर्निचरदेखि लिएर स्टाफहरूलाई सुविधा, त्यहाँबाट त्यति बेला मिड डे मिल, नानीहरूलाई मिड डे मिल खानुभन्दा पहिले मिड डे मिलको अलिकति खिचडी हामी टिचरलाई खुवाउँछौँ, किनभने टिचरलाई खुवायो भने के हुन्छ भने टिचरले त्यति मिड डे मिल खाँदैछ भने त्यो राम्रो मिड डे मिल भनिँदैछ, हेरचाह राम्रो छ।
अमरनाथ झाले चाहिँ आफ्नो करियरमा चाहिँ यो एउटा छाप छोड्नु पर्यो नि त। अच्छा,
त्यो सिस्टम लगाएको आज पनि छ। त्यहाँनिर चिया पाउँदैन थियो टिचरहरूले, चिया बिस्कुटको व्यवस्था गरिदिए। शिक्षाको लागि त्यहाँनिर इङ्ग्लिस मिडियम भन्दा त मेरो हुँदाखेरि त मैले गरेको, अब अहिले जसकोमा छ, अब अहिले हेडमा
अहिले त छैन नि त त्यो स्थिति। अहिले त स्थिति त त्यस्तो खाले छैन नि त, के खासै छैन नि त। अहिले त यहाँको एक त बेरोजगारी छ, एक त कामदाम छैन, त्यही माथि नानीहरूलाई पढाउनु लागि इङ्ग्लिस स्कुल हाल्नुपर्छ, इङ्ग्लिस स्कुलको फिस त्यस्तै बढिरहेको छ।
छैन,
यो स्थितिहरूको कारण त काहीँ न काहीँ लाग्छ नि त।
यसको
सरकारलाई चाहिँ किन सपोर्ट गर्नु?
सरकार हो, सरकारै हो। किनभने तपाईँले जुन चाहिँ शिक्षा नीति तयार गर्नु भएको छ, यहाँनिर अहिले प्राइभेट स्कुल किन उब्जिएर आएको छ गाउँ गाउँमा भने, जब प्राथमिक एउटा विद्यालयहरू छ, प्राइमरी विद्यालय छ, हायर सेकेन्डरी स्कुल छ, त्यहाँ गएर तपाईँले हेर्नुहोस् न शिक्षकको सङ्ख्या कतिजना छ, आधीभन्दा पनि घटिसकेको छ। त्यहाँनिर नानीहरूलाई पढाएर मेरो भविष्य खतम हुँदैछ भनेर सारा गार्जेनले अहिले प्राइभेट स्कुलमा हाल्यो।
तपाईँको एउटा ठुलो के छ, तपाईँ बिजेपीमा हुनुहुन्छ, सेन्टरमा बिजेपी छ भन्दाखेरि सेन्टरबाट चाहिँ के कस्तो खाले एउटा स्किमहरू ताकि रुरल एरियातिर पनि पाउने खाले तपाईँले सोच्नु भएको छ, ताकि तपाईँको त काहीँ न काहीँ बिजेपी छ नि त, होइन र?
ल्याएको छौँ हामीले, नवोदय स्कुल ल्याएर राखिदिएको छौँ।
के जस्तो तपाईँले सोच्नु भएको छ आज लिएर नवोदय स्कुल लिएर आएको छ।
आज नवोदय स्कुलमा हेर्नुहोस्, आज त्यो यति राम्रो स्कुल छ, त्यहाँ नानी जब पस्छ या त इन्जिनियर बनेर निक्लिन्छ या डक्टर बनिएर निक्लिन्छ।
होइन, त्यो ठिकै छ, नवोदय स्कुल राम्रो। अरू के के कस्तो सोच्नु भएको छ?
त्यो हाम्रो स्कुल छ। अब यहाँ अर्को एउटा मेरो जो चिया बगानहरूको लागि मैले जो सोच मेरो छ, जस्तो central hospital, central hospital means चिया बगानको, मानिलिनुहोस् भगतपुर चिया बगानमा थियो, आइबिल चिया बगानमा थियो, दोडा डिस्ट्रिक्ट जलपाइगुडी र अलिपुर जिल्लामा दोडा सेन्ट्रल हस्पिटल हुनुपर्छ। त्यो हस्पिटलमा एनएम, जिएनएम र डक्टरको ट्रेनिङ चाय बगानको नानीहरूको लागि त्यही हस्पिटलमा गराउनुपर्छ। र आजको डेटमा त्यो सेन्ट्रल हस्पिटलमा बगानको जति बिमारीहरू हुन्छ फर्स्ट त्यहाँनिर आओस्, त्यहाँ प्रचुर सुविधा होस् उनीहरूलाई। र यो जुन चाहिँ सरकारी हस्पिटलमा जाँदा दलालहरूले घेरेर राख्छ, त्योसँग वञ्चित हुन्छ हाम्रो श्रमिकहरू।
अनि बिजेपीले अहिले पनि एम्सहरू सिलगढीमा लिएर आउने कुराहरू भइरहेको छ, सुन्नुहोस् न, होइन, तर यहाँबाट सिलगढी जाँदाखेरि कतिवटा पेसेन्टहरू यत्तिकै खतम हुन्छ, होइन?
त्यो त भइरहेछ, त्यो त ठुल्ठुलो। हजुर,
हो कि त्यो सेवकको भिड सिलले हुन्छ नि। तर लाग्छ कि यो एरियामा पनि हुन्छ नि एउटा ठुलो एउटा हस्पिटल होस्, नर्थ बेङ्गाल जस्तो एउटा, होइन, मेडिकल जस्तो एउटा हस्पिटल होस्, त्यो सेन्टरको थ्रु त्यस्तोहरू पनि लाउनु पर्ने कहिले सोच्नु भएको छ?
होइन त्यो अब त्यो सब अब सोच्नु होइन, हामीले अलरेडी दिएको छौँ त्यो सब सारा मेनिफेस्टोमा हामीहरूको सेन्ट्रलबाट आउँछ।
त्यो त सेन्टरबाट आउँछ नि त, त्यो त होइन र?
हजुर, हाम्रो तपाईँलाई म बताइदिँदैछु, जब इलेक्सनको मेनिफेस्टो बनिँदै थियो त्यति बेला म गएको थिएँ, हामी तिनजना गएको थियौँ, हामीलाई चिया बगानबाट बोलाइएको थियो, राजु विष्टहरूको र हामीहरूको अब्जर्भर म गएको थिएँ।
त्यो त बङ्गालको त त्यो होइन, बङ्गालको जमिन हुन्छ। को को जानुभएको तपाईँ?
त्यहाँबाट एउटा जुगल किशोर झा छ हामीहरूको प्रेसिडेन्ट छ, त्यहाँबाट राजेश बार्ला जेनरल सेक्रेटरी छ। यसरी हामी गएको थियौँ। गएर हामीसँग सोधियो, हामी होइन मिटिङै थियो त्यहाँनिर दिल्ली होइन नि, यहाँ सिलगढीमा।
राजु विष्टसँग बात गरेको मिटिङ थियो कहाँ? दिल्लीमा
अनि तपाईँको त्यहाँनिर जो दिल्लीबाट आएको थियो मन्त्रीहरू थियो, लेभलको मान्छेहरू थियो, उहाँहरूले सोद्धाखेरि हामीले यो बातहरू राखेको छौँ। एउटा छ महिला कलेजको डिमान्ड गरेको छु दोडा जिल्लामा, जलपाइगुडी र अलिपुरमा। अर्को छ चिया बगानमा सेन्ट्रल हस्पिटलको बात गरेको छौँ।
हस्पिटल पुरा।
अर्को छ हामीहरूको रिजर्भेसनको बात गरेको छौँ। जो नानीहरू आज एनएम जिएनएम यस्तो के के भन्नेहरू छ हामीहरूको सबै कुरो छ, हो तिनीहरूलाई फेसिलिटी दिनुहोस् त तिनीहरूलाई जग्गामा नोकरी पाओस्।
हजुर हजुर, मेडिकल, हजुर, नर्सिङ।
जुन प्रकारले आदिवासी नेपालीहरू यसमा दीर्घ 175-200 वर्षको इतिहास हो, यहाँ बसेर चिया बगानलाई सेवा गरेको छ। फर्स्टमा चिया बगानको वेजेस बढ्यो, 350 रुपियाँदेखि 500 रुपियाँको हामीले डिमान्ड गरेको छौँ र त्यसको वादा पनि छ 45 दिनको भित्रमा हामी गर्छौँ भनेर।
सरकार आउने बित्तिकै
हजुर, एन्ड्रुल कम्पनीको 6वटा पेमेन्ट ड्युज थियो, त्यसले हाहाकार मचिएको, त्यसको पेमेन्ट हामीले तपाईँको हाम्रो यहाँ टुरिज्म मिनिस्टर आउनु भएको थियो, उहाँको समक्ष राख्दाखेरि त्यसको समाधान पनि गरियो।
राजेन्द्र हो।
हजुर, राजेन्द्र सिंह शेखावतजी आउनु भएको थियो, उहाँलाई एमपीले एउटा लिखित रूपमा दिएको थियो र प्रब्लम बताएको थियो, त्यो पनि समाधान गरियो। र मलाई जहाँसम्म लाग्छ, मैले अघि नै भनिहालेँ, ठुलो गाछको मुनि बस्नु र सानो गाछको मुनि बस्दाखेरि
मलाई हस्पिटल आउँछ कि आउँदैन?
आउँछ, एम्सको आउँछ।
होइन, एम्स कहाँ आउँछ?
अब एम्स हेर्नुहोस्, यो सबै तपाईँको सरकार,
होइन, यो क्षेत्रमा आउँछ कि आउँदैन हस्पिटल?
हजुर यही क्षेत्रको बात गर्दैछु म।
यो क्षेत्रमा एम्स आउँछ?
एम्सको जुन चाहिँ टार्गेट छ हामीहरूको, अब एरिया बताएको छैन।
एरिया कुन एरिया लगाएको छ?
अब पहिले त जितौँ, पहिले त जित्नु पर्यो, अनि जित्छु नि, जित्नु त।
होइन, अघि त भने जित्छु भने त नि तपाईँले। अनि त्यो त अनि त्यो त अनि त्यसो भए एरिया पनि हुनुभयो नि त।
अब एउटा तपाईँले अहिले हाम्रो काजी भाइलाई सोध्नुहोस् कि भाइ के छ हौ भन्यो भने जित्छु।
अनि तपाईँ
सिपिएमको दिलकुमार बाबुलाई सोध्नुहोस् के छ हौ भने सरकार बनाउँछु भन्छ।
मतलब कि तपाईँहरूको पनि जित चाहिँ त्यस्तै जित हो होइन, आकलन मात्रै गरेको जित हो।
यो त अब मैले अहिले भनेको तपाईँको मिडियाको माध्यमबाट
तर ठिकै छ, लु ठिकै छ, इलेक्सन त जित हार हुन्छ।
अमरनाथ झा यहीँ हुन्छ होइन?
हजुर।
अमरनाथ झाले चाहिँ के सोच्छ, जितोस् या हारोस्, अमरनाथ झाको चाहिँ के छ, मैले पोलिटिकल करियर चाहिँ के सोचेको छ मैले भनेको, जस्तो कि कुनै पदको लागि तपाईँ लड्नुहुन्छ भोलिको दिनमा,
हामी हेर्नुहोस्, तपाईँलाई हजुर पोलिटिकल केरियर के हो भने अब जति बीजेपीमा
तपाईँ कि यतिकै बस्नुहुन्छ? जिल्ला परिषद पनि होइन है, उसको कारणले गर्दा तपाईँले त्यो छोडिदियो होइन, काजी पारेको वजह से अब पार्टी पनि छोडिदियो।
छोडेर सेक्रिफाइस गरिदिएको।
अब के सोचेको छ फेरि? अब फेरि नेक्स्ट जिल्ला परिषदको लागि यताको लागि बीजेपीबाट
होइन, अब मलाई जरुर अब जस्तो सरकार बदली भयो भने र हामीलाई चिन्हित गर्नु सक्यो भने एज ए लिडर यिनीहरू राम्रो लिडर थियो, तर ऊ त्यो जग्गामा जग्गा पाएन, त्यो जग्गामा रेस्पेक्ट पाएन। एउटा रेस्पेक्ट दियो भने हामी काम गर्ने बुद्धि त छ नि हामीहरूकोमा भाइ। कहाँ के बनाउनु पर्छ बनाउनु पर्दैन हाम्रोमा थाहा छ।
के चाहिँ गर्नुपर्ने जस्तो लाग्छ? कन्क्रिट के के डेभलपमेन्ट गर्नुपर्ने छ यो एरियाको लागि?
एक्चुअली चाहिँ हेर्नुहोस्, मतलब मैले तपाईँलाई मुद्दा बताइदिएँ, पहिले चिया बगानलाई सुधार्नुपर्छ। यहाँ 400 भन्दा बेसी चिया बगान छ।
टी गार्डन त ठिकै छ, टी गार्डन भयो,
एकदम एक नम्बर चिया बगान, दोस्रो नम्बर मेडिकलको त फेसिलिटी यहाँनिर तपाईँले।
टी गार्डन तपाईँले राम्रो कुरा गर्नुभयो, किनकि हामीले मिनिमम वेजेस मात्रै कुरा गर्छ, तर चियाको लागि मेडिकल, चियाको नानीहरू पढ्नुको लागि स्कुलहरू हुनु पर्यो,
हजुर हजुर हजुर। र चियाको नानीहरू काहीँ न काहीँ गरिबीबाट हुर्केको हुन्छ र उनीहरू भोलिको दिनमा गएर त्यो बिन्नागुडीको सेन्ट जेम्समा पढ्नु जाँदाखेरि कतै न कतै उनीहरूलाई तल्लो माथि अलिक गिल्टी फिल हुन्छ। त उसको लेभलको नानीहरू पढ्ने स्कुल चाहिँ हाम्रो बनिनुपर्छ।
स्कुल एउटा हुनु पर्यो, सरकारी स्कुल
हाम्रो लेभलको, हामी एउटा मिडल वर्क फ्यामिलीको, पुवर फ्यामिलीको हो, त हामी कुन स्कुलमा पढौँ त हाम्रै लेभलको नानीहरू होस् हुनु पर्यो।
हुनु पर्यो। हजुर।
त कुन हस्पिटलमा हाम्रो ट्रिटमेन्ट हुनु पर्यो जहाँनिर सबै चिया मजदुरहरू देखियोस्, कमसेकम एउटा कन्फिडेन्स।
बिजनेस कम्युनिटीको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले?
हजुर, बिजनेस कम्युनिटीको लागि चाहिँ एउटा यस्तो छ कि हजुर हजुर, अब बिजनेस त यस्तो छ कि यहाँनिर चिया बगान उन्नति गर्यो भने बिजनेस त्यसै डेभलप हुन्छ, अटोमेटिक डेभलप हुन्छ।
बिजनेस कम्युनिटीहरूको लागि चाहिँ, किनकि बिहारीहरू नै छ बेसी बिजनेस कम्युनिटीमा, तपाईँको जात भाइहरू बेसी छ, अटोमेटिक डेभलप हुन्छ,
र चिया बगान सीमित आय गर्न थाल्यो, बगान बन्द हुन थाल्यो भने बिजनेस डाउनलोड भइहाल्छ। र यहाँको अहिले तपाईँलाई बताइदिन्छु, जयगाउँ भन्नुहोस्, वीरपाडाको मारवाडीहरू भन्नुहोस्, बिहारीहरू कहाँ जाँदैछ भने उनीहरू सिलिगुडी जाँदैछ। सिलिगुडीको मारवाडी कहाँ जाँदैछ? कलकत्ता जाँदैछ। कलकत्ताको मारवाडी कहाँ जाँदैछ? दिल्ली जाँदैछ, अरू अरू स्टेटमा जाँदैछ बिजनेस गर्नको लागि। बिजनेसमा यति कम्पिटिसन भइसकेको छ कि अहिले मारवाडीकै सङ्ख्या म यसो डुवार्समा हेर्दाखेरि कम्ती भइसक्यो। अब बिजनेसम्यानहरू नेपाली आएको छ, बिजनेसम्यान आदिवासीहरू पनि हुँदैछ है उन्नति, किनभने सिक्दैछ।
राम्रो हो।
हाम्रो नेपालीहरूले पनि अहिले लुगा दोकान खोलेको छ, पार्लर खोलेको छ, जुत्ताको दोकान खोलेको छ। दिल्ली जस्तो जग्गामा मोमो बिक्री गरेर यहाँ डुवार्समा उनीहरूले करोडौँ रुपियाँको घर बनाउँदैछ। डेभलप नभएको होइन, तर अर्को स्टेटमा गएर।
तर ठिकै छ, बेरोजगारीको लागि के सोच्नु भएको छ? युवाहरू खालि प्लान भइरहेको छ, बेरोजगारी सर्टआउटको लागि के सोच्नु भएको छ?
हजुर, बेरोजगारीको म तपाईँलाई भन्दैछु, करोडौँ भ्याकेन्सी खाली छ बङ्गालमा, करोडौँ भन्छु म, लाखौँ।
कहाँ छ, के केमा छ?
म तपाईँलाई हर क्षेत्रमा, तपाईँ जुन डिपार्टमेन्टमा जानुहोस्, जिल्ला परिषद जलपाइगुडी जिल्ला परिषद जानुहोस्, जलपाइगुडी जिल्ला परिषदमा लगभग 400 भ्याकेन्सी छ, 400 भ्याकेन्सी छ। बिडिओ अफिस, म एउटा साधारण नगरकट्टाको बिडिओ अफिसको भन्छु, 20औं पोस्ट खाली छ। तपाईँ
स्यालेरी दिनु पर्यो होला सायद, सरकारकोमा बजेट छैन होला पैसा दिनुलाई, स्यालेरीहरू दिनुको लागि।
त्यो बजेट छैन भने तपाईँ त्यो अनुदानहरू चाहिँ किन दिनु भएको?
त्यस्तो त खालि यताको मात्रै होइन, सबै स्टेटमा त्यो स्टेट छ।
त्यो बजेट तपाईँको सबसे पहिले त तपाईँको बजेट मिलाउनु पर्यो।
हजुर।
तपाईँले शिक्षामा कति राख्नु भएको छ, नोकरीमा कति राख्नु भएको छ, फरेस्ट डिपार्टमेन्टको लागि कति राख्नु भएको छ। आज फरेस्ट डिपार्टमेन्टकोमा राम्रो अस्त्र छैन, होइन? ज्यान हतेलीमा लिएर फरेस्टमा जान्छ, फरेस्ट बाँचेको छैन, फरेस्ट खतम भइसक्यो, होइन? काम गर्ने मतलब स्टाफ छैन, रिटायरमेन्ट भइरहेछ, एपोइन्टमेन्ट छैन, 15 वर्षमा एपोइन्टमेन्ट छैन।
छैन।
सिर्फ एपोइन्टमेन्ट कहाँ हुँदैछ? हात्तीले मार्यो भने, जङ्गली जानवरले मार्यो भने एपोइन्टमेन्ट हुँदैछ, खोलाले बगाएर मर्यो भने एपोइन्टमेन्ट हुँदैछ। त्यसरी नोकरीको त्यो त स्टेबल हुँदैन नि त एउटा, होइन? सरकारको नीति हुनुपर्छ, म 2 लाख मान्छेलाई नोकरी प्रत्येक साल दिन्छु, किनभने 2 लाख तपाईँको रिटायरमेन्ट पनि हुँदैछ। पुलिसको नोकरी कहाँ छ?
त्यसो भए सरकार भोलिको दिनमा सरकार नआएको खण्डमा यो सब कुरो हुँदैन पनि,
मलाई लाग्छ यिनीहरूले यो बीजेपी सरकार नआइकन यो समाधान पनि छैन, हुँदैन पनि, किनभने डबल इन्जिनको
हुँदैन पनि। त्यसो भए बीजेपी सरकार आएन भने चाहिँ काहीँ न काहीँ अमरनाथ झा पनि एकदम त्यो प्यारालाइज टाइपको रूपमै भइहाल्यो, किनकि के गर्नु सकिँदैन, घरमै बसिराखेको थिएन,
त्यस्तै हो। के गर्नु भन्नुहोस्, अब के गर्नु सकिँदैन, हाम्रो बोली छ होइन, काम गर्छौँ हामीहरू, तर हामी भूमिका निकाल्नु, हामी बताउँछौँ यहाँको खामिया बताउँछौँ, यो भएन ऊ भएन भन्छु।
खालि अपोजिसनको भूमिका निभाउँछ कि यो भएन त्यो भएन भनेर।
आज हेर्नुहोस्, यस्तो म तपाईँलाई भन्छु, यो मेरो पिताजीले तपाईँलाई अब कतिको तपाईँको बाबालाई थाहा छ, काली खोला हाम्रो बाबाकै हातबाट बनिएको जग्गा हो त्यो, लाल झमेला बस्ती हाम्रो बाबाको हातबाट बनिएको। तर के आजको दिनमा त्यो जमिनको रेजिस्ट्रेसन भयो, पट्टा पायो? छैन नि। आज लाल झमेला बस्ती 60 वर्ष भइसक्यो, त्यो जग्गाको एउटा सानो पोइन्टले अड्किएको छ, धर्नीपुरको लिज ल्यान्ड बातिल भएको छ, त्यहाँबाट त्यो जमिनलाई काटेर धर्नीपुर बगानको अलग्गै र त्यो फ्री ल्यान्ड गरिदियो भने भइहाल्यो, त्यसको पट्टा पाउँछ। तर त्यति पनि त 15 सालमा गर्नु, वामले त गरेन गरेन, तर यहाँ पनि त गरेको छैन।
हो, त्यसको समाधान हामी गर्न चाहन्छौँ।
त्यसको लागि अच्छा, त्यो सब समाधानहरू हुन्छ।
समाधान गर्नु
र जस्तो कि अब जुन तपाईँको माथि बारम्बार इन्जाम लगाइरहेको छ अमरनाथ झा होइन, आफ्नो माथि हेऱ्यो करप्ट भइरहेको छ भनेर भइरहेको छ, यो एलिगेसनहरू चाहिँ होइन?
करप्ट त हामीलाई देखाउनु पर्छ अमरनाथ झाले के करप्ट गरेको छ। मेरो त नगरकट्टा या सिलगढीमा मेरो जमिन छैन, ठिक छ, मेरो आफ्नो रेजिस्टर्ड ल्यान्ड छैन, मेरो एउटा यहाँ घर बनाएर म यहीँ बसेको छु।
जय जमिनहरू छैन,
मैले मेरो सोच हो, मेरो पछि मेरो एउटा छोरी हो, म दुईजना छु बुढाबुढी, मेरो पछि यो घर पनि यहाँ बनाएको कारण हो कि म यो गाउँ समाजलाई दिएर जान्छु र यो 3 तल्लाको फाउन्डेसन गरेको छु। आउँदो दिनमा यो समाजलाई सबलाई थाहा छ, मैले भनिसकेको छु, हामी दुईजना बितेपछि यो तपाईँहरूको प्रोपर्टी हो, समाजको प्रोपर्टी हो, यसलाई तपाईँहरू युज गर्नु सक्नुहुन्छ। किनभने मेरो जो भाइ छ अलग्गै बस्छ, उनीहरू आफै मतलब सभ्य छ उनीहरू, र यो जग्गा पनि उनीहरूको लागि
हुँदा के हुन्छ भने ए ल ए अमरनाथ झा हजुर
अब त्यसको पश्चात अमरनाथ झाको काहीँ पनि केही प्रपर्टी छैन, जिरो प्रपर्टी हो।
हुन्छ ल हुन्छ अमरनाथ दाजु, तपाईँले हामीलाई समय दिनु धेरै धेरै धन्यवाद। हुन्छ
thank you, तपाईँसँग राम्रो लाग्यो कुरा गर्दा। आजसम्मको स्पष्ट एउटा डिस्कसन, यस्तो डिस्कसन भयो भने आफूलाई पनि राम्रो पनि लाग्छ।
हजुर
हुन्छ, धन्यवाद।
हुन्छ हस्, धेरै धन्यवाद। हुन्छ, thank you.
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।